दिएर दुईटा विधाहरू चाहिँ दिएर तपाईहरुलाई 5 नम्बरमा प्रश्न सोध्न सक्ने हुन्छ हैन। त्यसैमा चाहिँ यहाँनिर पहिलो प्रश्न के थियो त भन्दाखेरि यो बिरामी विधा र चाहिँ तपाईको चाहिँ प्रसुति विधाको बारेमा अथवा चाहिँ तपाईको सुत्केरी विधाको बारेमा लेख्न भनेर दिएको थियो। यहाँहरूले सबैजनाले यो चाहिँ लेख्नु भयो होला हैन। निजामती सेवा ऐनको दफा 58 र 59 को विषय हैन। यसमा तपाईको अब बिरामी विधा भन्यो भने चाहिँ कस्तो हुन्छ, प्रसुति विधा चाहिँ कस्तो कस्तो अवस्थामा पाइन्छ हैन, अनि यस्तो बेला चाहिँ तलबहरू पाइन्छ कि पाइँदैन, यो विधा सञ्चित हुन्छ कि हुँदैन भन्ने कुरा नै यसमा लेख्नुपर्ने थियो हैन। जस्तो यहाँनिर हेर्नुहोस् त, अब बिरामी विधाको हकमा वर्षमा चाहिँ 12 दिन पाइन्छ एउटा वर्षमा हैन। बिरामी विधा भन्ने कुरा चाहिँ तपाईको चाहिँ सबै विधाहरू सञ्चित हुन्छ। यो तपाईको कर्मचारीले सेवा अवधिभरि जति विधा भए पनि यो विधाहरू सञ्चित हुने हुन्छ। अनि यो विधा तपाईको चाहिँ अब जस्तो भोलि इनकेस विधा लियो, बिरामी विधामा मान्छे बस्यो भने पनि त्यो बेलामा चाहिँ तलब पाइन्छ हैन। र अब यदि विधा बस्दाखेरि अथवा बिरामी भयो, अशक्त भयो हैन, र उसको चाहिँ सञ्चित भएको विधाले पुगेन भने त्यस्तो बेलामा चाहिँ बढीमा 12 दिनसम्मको चाहिँ सुरुमै पेस्की विधा पाउँछ। उसँग सञ्चित छैन भने पनि के गर्छ, पेस्कीको रूपमा चाहिँ विदा पाउने हुन्छ। यो कुराहरू एउटा लेख्नु पर्यो हैन। अनि त्यस पछाडि चाहिँ नर्मल्ली यो बिरामी विधामा कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि यदि 7 दिनभन्दा बढीको लागि चाहिँ बिरामी विदा लिँदैछ भने त्यस्तो बेलामा चाहिँ यो चिकित्सकको प्रमाणपत्र, जस्तो मान्यता प्राप्त चिकित्सकको प्रमाणपत्र चाहिँ यसमा आवश्यक पर्छ हैन। यो चाहिँ मान्छे बिरामी भएको अथवा अशक्त भएको भनेर चाहिँ मान्यता प्राप्त चिकित्सकले चाहिँ प्रमाणपत्र दिएको हुन्छ र त्यो प्रमाणपत्र चाहिँ बिदा लिँदाखेरि पेश गर्नुपर्ने हुन्छ है। यो कुरा हुन्छ। अनि अब जस्तो मानौँ न कुनै ठुलो कडा खालको चाहिँ रोग लाग्यो हैन, अथवा चाहिँ तपाईको यो बिरामी विधाबाट नपुग्ने अवस्था भयो हैन, त्यस्तो बेलामा चाहिँ त्यही चिकित्सकको प्रमाणपत्र पेश गरेर थप 45 दिनसम्म पनि पेस्कीको रूपमा पाइने। अब यो सबै लामो लेख्न सक्नु भएन भने तपाईले के भन्न सक्नुहुन्छ यहाँनिर भने अशक्त वा बिरामी भई सञ्चित विधाले नपुग्ने भएमा सुरुमा 12 दिन पेस्कीको रूपमा पाइने, सोले समेत नपुगेमा घर विधाबाट समेत कट्टी हुने गरी के भन्ने तपाईले चाहिँ 45 दिनसम्म पेस्की विधा पाउन सकिने भनेर तपाईले लेख्न सक्नुहुन्छ है। यसलाई चाहिँ छोटो रूपमा लेख्दाखेरि। अनि त्यस पछाडि अर्को कुरा चाहिँ अब यसभन्दा पनि थप तपाईलाई चाहिँ अब थप विधा लिनु पर्यो भने नेपाल सरकारले तोकेको मेडिकल बोर्डको सिफारिसमा असाधारण विधाबाट अब चाहिँ तपाईको लाइफ टाइममा चाहिँ जुन 3 वर्ष चाहिँ असाधारण विधा पाउने हुन्छ नि, हो त्यो असाधारण विधाबाट कट्टी हुने गरी समेत चाहिँ तपाईको बढीमा 1 वर्ष असाधारण विधा पाउने हुन्छ। यो कुरा बिरामी विधा अब सबै लेख्न सकेन भने 3-4 वटा 4-5 वटा पोइन्ट चाहिँ तपाईले यसबाट लेख्नुपर्ने हुन्छ है। के के कतिवटा कति दिन पाइन्छ, सञ्चित हुन्छ कि हुँदैन, तलब सुविधा पाइन्छ कि पाइँदैन हैन, अथवा चाहिँ बिदा लिने प्रोसेस के हुन्छ यसमा चाहिँ, जस्तो अब स्वीकृत चिकित्सकको प्रमाणपत्र लगायतका यति 3-4 वटा कुराहरू चाहिँ यसमा लेख्नु होला है। कहिलेकाहीँ चाहिँ यसरी प्रश्न सोधिन सक्छ। जस्तो प्रसुति बिदा ऐन है, प्रसुति बिदा अब तपाईको सुत्केरी बिदाको कुरा आयो। सुत्केरी बिदा भन्यो भने त अब तपाईको निजामती महिला कर्मचारीले पाउने हो, सुत्केरी हुँदा वा सुत्केरी हुनुभन्दा अगाडि वा सुत्केरी भइसके पछाडिको पिरियडमा हैन। एउटा अब टाइममा चाहिँ तपाईको सुत्केरी हुनुभन्दा अघि र सुत्केरी भइसकेपछि 98 दिन चाहिँ यो बिदा पाउने हो हैन। यो कुरा हो। तपाईको अब सुत्केरी बिदामा चाहिँ तलब पाउँछ सुत्केरी बिदामा बस्यो भने हैन। तपाईको सुत्केरी बिदामा बसेको जस्तो तपाईको सुत्केरी बिदा 98 दिनले पुगेन भने पनि थप 6 महिनासम्म बेतलबी बिदा लिन पाउने हुन्छ है। त्यो बिदा अन्त्य कतैबाट कट्टी हुँदैन, खालि सुत्केरीको बेतलबी बिदा भन्ने हुन्छ हैन। त्यस्तो बेलाको सेवा अवधि समेत जोडिन्छ है। यो कुराहरू जान्नु पर्यो तपाईको। अनि यो सुत्केरी बिदामा नर्मल्ली दुईवटा सन्तानहरूको हकमा चाहिँ तपाईको दुईवटा भन्दा बढीलाई चाहिँ पाइँदैन। दुईवटा सन्तानको हकमा चाहिँ के पनि सुविधा पाइन्छ भने पोषण भत्ताको लागि चाहिँ तपाईको अथवा सुत्केरी स्याहार खर्च भनेर जनै 5000 का दरले ती दुईटै सन्तानलाई पाउने हुन्छ। यो कुरा तपाईले के लेख्नु पर्यो, प्रसुति बिदामा लेख्नु पर्यो है। यसरी चाहिँ तपाईले दुईटा विधाको बारेमा लेख्नुपर्छ। अब यसमा निष्कर्ष सिष्कर्ष त जरुरी पर्दैन, तैपनि एउटा क्लोजिङ सेन्टेन्स, कर्मचारीलाई निजी कार्य सम्पादनमा सहजीकरण गरी उत्प्रेरणा अभिवृद्धि गर्न विधा महत्त्वपूर्ण मानिन्छ, अथवा बिरामी विधा र अथवा सुत्केरी विधाले कर्मचारीको निजी कार्य सम्पादन अथवा कर्मचारीलाई उत्प्रेरित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। एउटा खालको यसो इन्डिङ लेखिदिन सक्नुहुन्छ। सजिलो प्रश्न थियो, यसमा धेरै हामीले छलफल गरेनौँ है, एकदमै सजिलो थियो यो प्रश्न। ल अब क्वेसन अर्को के थियो त भन्दाखेरि तपाईको क्षतिपूर्ति सहितको नागरिक बडापत्र। अब तपाईहरुको कोर्समा चाहिँ के छ, सार्वजनिक बडापत्र छ हैन। तर तपाईको त्यहाँनिर त्यही यसमा चाहिँ विकासक्रम हुँदै गर्दाखेरि 2070 साल वैशाख 2 गतेबाट चाहिँ नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र जारी भएको हो भन्ने पनि त पढ्नु भएको छ नि त हैन। त्यहीँबाट क्वेसन अब यो के हो त क्षतिपूर्ति सहितको नागरिक बडापत्र, एक लाइनको चाहिँ परिचय लेख्नुपर्ने थियो हैन। यसमा 1-2 नम्बरको कहिलेकाहीँ चाहिँ तपाईको लागि डेफिनेसन सोध्न सक्ने हुन्छ है। तपाईको क्षतिपूर्ति सहितको। अब क्षतिपूर्ति तपाईले नर्मल्ली के बुझ्नु पर्यो भने नागरिक बडापत्र भनेकै के हो भने यदि तोकिएको प्रक्रिया बमोजिम चाहिँ के अरे चाहिँ सेवाग्राहीहरूलाई सेवा दिन सकेन भने त्यस बापत क्षतिपूर्ति दिनेछु भनेर गरिएको प्रतिबद्धता नै के हो तपाईँको क्षतिपूर्ति सहित अथवा नागरिक बडापत्र हो। त्यही नागरिक बडापत्रलाई हामीले के भनिदिन सक्छौँ? क्षतिपूर्ति सहितको नागरिक बडापत्र भन्छौँ है। सेवाग्राहीले अथवा सार्वजनिक निकायले नागरिकलाई सेवा दिँदाखेरि कहिलेकाहीँ चाहिँ तोकिएको मापदण्ड बमोजिम सेवा दिन सक्दैनन्, त्यसले गर्दा सेवाग्राहीलाई क्षति पुग्न सक्छ हैन, उसको चाहिँ आर्थिक क्षति हुन सक्छ अथवा समयको दुरुपयोग हुन सक्छ, त्यस्ता कुराहरू हुन्छन् नि। हो त्यस्तो बेलामा चाहिँ तपाईँको सार्वजनिक निकायले क्षतिपूर्ति दिने प्रयोजनका लागि जुन प्रतिबद्धता गरेर तपाईँको एउटा प्रतिबद्धता पत्र जारी गरेको हुन्छ त्यसैलाई के भनिन्छ? क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनिन्छ है। त्यही कुरा यहाँनिर हेर्नुहोस् त, सार्वजनिक निकायबाट सेवा प्रवाहको क्रममा सेवाग्राहीलाई भएको नोक्सानी बापत क्षतिपूर्तिको प्रबन्ध सहितको प्रतिबद्धता पत्रलाई क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनिन्छ हैन। अथवा तपाईँले यसमा के भन्न सक्नुहुन्छ? नागरिकलाई तोकिएको शर्त बमोजिम सेवा प्रवाह गर्न नसकेमा हुन सक्ने क्षति बापत क्षतिपूर्ति सहितको प्रतिबद्धता गरिएको पत्र नै के हो? तपाईँको क्षतिपूर्ति सहितको नागरिक बडापत्र हो हैन। नेपालमा कहिलेदेखि लागू भयो भन्यो भने 2070 साल वैशाख 2 गतेबाट क्षतिपूर्ति सहितको बडापत्र सम्बन्धी व्यवस्था गरिएको हैन। अनि यसका लागि चाहिँ यो क्षतिपूर्ति सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाउन नेपालमा एउटा क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका 2069 कार्यान्वयनमा रहेको छ। यति कुरा तपाईँले कम्तीमा लेखिदिनु पर्थ्यो यहाँनिर परिचय खण्डमा है। अथवा यसभन्दा थप लेख्न चाहनुहुन्छ भने नेपालमा चाहिँ जस्तो तपाईँको क्षतिपूर्तिको निवेदन दिँदा यदि तपाईँको क्षतिपूर्ति भएकै अथवा उसलाई चाहिँ हानि नोक्सानी भएकै प्रमाणित भयो भने बढीमा रु 5000 र न्यूनतम रूपमा चाहिँ उसलाई निशुल्क रूपमा सेवा प्रवाह गर्न सक्ने व्यवस्था रहेको छ भनेर एक लाइन थप दिन सक्नुहुन्छ यसमा हैन। म्याक्सिमम 5000 रुपियाँ क्षतिपूर्ति हुन्छ, न्यूनतम चाहिँ एक दिनको तलब बापत अथवा एक दिनको ज्याला बापतको सुविधा भन्ने हुन्छ। त्यसैलाई तपाईँले के भनिदिन सक्नुहुन्छ भने निशुल्क रूपमा सेवा प्रवाह गर्न सकिने व्यवस्था रहेको छ भनेर यसमा लेखिदिन सक्नुहुन्छ है। यो कुरा छ। अनि त्यस पछाडि अर्को अब यहाँनिर प्रश्न के हो त तपाईँलाई अब मेन प्रश्न भनौँ भने तपाईँलाई यही क्वेसन 5 नम्बरमा सोधिन सक्छ, नागरिक बडापत्रमा खुलाउनु पर्ने कुराहरू है। मेन प्रश्न त यो है। यसको लागि चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। यो दुईटा टपिकबाट छुने प्रश्न, एउटा सुशासन ऐनबाट जान्नुपर्ने, एउटा चाहिँ तपाईँको सार्वजनिक सेवा बडापत्रमा जान्नुपर्ने। दुईटा टपिकबाट जान्नुपर्ने कुरा एउटै हो, त्यसकारण यो एकदम इम्पोर्टेन्ट छ, सोध्न सक्छ है। के के विषयहरू खुलाउनु पर्छ त भनौँ भने यहाँनिर मैले लेखिदिएको छु, तपाईँलाई सजिलो होला भनेर। अब यो लेख्न सकिन्छ भन्दा ठिकै छ, लेख्नु होला होइन, लेख्न सकिएन भने पनि केही छैन है। यहाँनिर चाहिँ हेर्नुहोस् त, तपाईँको सार्वजनिक के अरे सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 25 र नियमावलीको नियम 14 बमोजिम नागरिक बडापत्रमा उल्लेख गरिने विषयहरू यस प्रकार छन् भनेर मैले यहाँनिर ऐनका विषयहरू मात्रै तपाईँलाई उल्लेख गरिदिएको छु। तपाईँले चाहिँ यहाँनिर 10वटै विषयहरू, अब नम्बर यदि 5 नम्बरमै क्वेसन सोधेको हुन्थ्यो भने 10 नम्बरै लेख्नु, 10वटै लेख्नुहुन्थ्यो, यहाँनिर त जम्मा 3 नम्बरमा सोधेको छ, त्यही भएर मैले ऐनको विषय मात्रै यहाँ लेखिदिएको छु ल है। तपाईँले पनि यसरी चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो के अब के हो त भन्दाखेरि निकायले कस्तो प्रकारको सेवा दिन्छ त, निकायले दिने सेवाको प्रकृति के हो, न्यायिक प्रकृतिको सेवा हो कि हैन, विकासात्मक प्रकृतिको हो कि, विभिन्न हुन्छ नि, तपाईँको स्वास्थ्य जन्य तपाईँको प्रकृतिको अस्पतालले दिने सेवा हो कि कस्तो सेवा हो त, त्यो निकायले दिने सेवा र त्यसको प्रकृति पहिलो नम्बरमा जान्नु पर्यो। अनि त्यो सेवा प्राप्त गर्न अवलम्बन गर्नुपर्ने कार्यविधि के हो त, त्यो प्रोसिड्योर हैन, के के कुराहरू पुरा गर्यो भने त्यो सेवा पाइन्छ त हैन, त्यसका लागि आवश्यक पर्ने पूर्व शर्तहरू अथवा अवलम्बन गरिने कार्यविधि कानुनहरू के हो भन्ने कुरा चाहिँ दोस्रो नम्बरमा लेखिएको हुन्छ हैन। अनि त्यस पछाडि अर्को कुरा भनेको त्यो सेवा लिनका लागि चाहिने समयावधि के हो, हेर्नु त, सेवाको प्रकृति, कार्यविधि, समयावधि, सजिलो छ क्या पढ्दाखेरि पनि राइमिङ मिल्छ यो चाहिँ कण्ठ गर्न हैन। अनि तपाईँको चाहिँ अर्को भनेको चाहिँ कहाँ कुन निकायले चाहिँ सेवा दिने हो अथवा सेवा प्रदान गर्ने त्यो जिम्मेवार पदाधिकारी को, त्यसको कार्यकक्ष कहाँ छ, त्यो कुराहरू हेर्नु त। सेवाग्राहीले चाहिँ तपाईँको सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण यसमा समावेश गर्नुपर्ने हैन। अनि अर्को चाहिँ सेवा प्रदान गर्न कुनै दस्तुर वा अन्य रकम लाग्ने भएमा त्यस्तो कुराहरू, पैसा लाग्ने हो भने चाहिँ हैन, अथवा निवेदन दस्तुर लाग्छ कि, तपाईँको चाहिँ सिफारिस दस्तुर हो कि, विभिन्न किसिमका दस्तुरहरू हुन्छन्। जस्तो तपाईँको चाहिँ नागरिकताकै सिफारिस लिन जानुभयो भने वडा कार्यालयले सिफारिस दिँदाखेरि 300 रुपियाँ लिन्छ नि, हो त्यस्तो कुराहरू चाहिँ दस्तुर भनेर भने हुन्छ। त्यस्तो कुनै दस्तुर लाग्ने भए त्यो विवरण पनि लेखिएको हुन्छ। अनि त्यसबाट तोकिए बमोजिमका अन्य कुराहरू यहाँ मैले छोटो बनाइदिएको छु, तपाईँले यसमा के लेख्न सक्नुहुन्छ, कागजातका विषयहरू, नम्बर 1 मा चाहिँ कागजात हुन्छ हैन, कागजातका विषयहरू। अनि तपाईँको चाहिँ त्यो तपाईँको सेवा प्रवाहमा निर्णय गर्ने पदाधिकारीका विषयहरू हैन, कसले निर्णय गर्ने हो, अनि त्यसबाट निर्णय उप गुनासो र उजुरी सुन्ने कुन हो, क्षतिपूर्ति पाउने हो कि होइन लगायतका विषयहरू तपाईँले लेख्न सक्नुहुन्छ। तर यति लेखिदिनु भयो भने पनि पुग्यो अहिलेका लागि है। तपाईँले हेर्ने दुईटा कुरा यति हेर्नु होला, मैले त्यहाँ माथि इन्डिकेट गरिदिएको छु, के भनेको छ, दफा 25 र नियमावलीको नियम 14 मा भएको विषयहरू है। यो दुईटा कुरा लेख्नु, दुईटामा हेर्नुभयो भने त्यहाँनिर टक्क 5वटा कुरा ऐनमा छ, 5वटा कुरा नियमावलीमा छ है।
तपाईँलाई यही प्रश्न सिधै नागरिक बडापत्रमा खुलाउनु पर्ने कुराहरू भनेर मात्रै पनि प्रश्न सोधिदिन सक्छ है। अब यसको एउटा इन्डिङ भनेको चाहिँ माथि उल्लेखित विषयहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सके सार्वजनिक सेवालाई पूर्वानुमान योग्य बनाउन सकिन्छ हैन। अथवा चाहिँ उल्लेखित विषयहरूको प्रभावकारी कार्यान्वयन मार्फत सेवा प्रवाहलाई के बनाउन सकिन्छ, राष्ट्र र जनताको बृहत्तर हित अनुकूल बनाउन सकिन्छ हैन। एउटा खालको चाहिँ यसो इन्डिङ लेखिदिन सक्नुहुन्छ है। यो दुईटा कुरा एकदमै सजिलो सजिलो प्रश्न थियो सुरुको प्रश्नहरू है। ल यहाँनिर के भन्नुभएको छ र तपाईँहरूको च्याट यहाँ हेरिरहेको छु मैले। हो, 3 देखि 4 लाइन लेख्ने। ल पर्दैन, दफा अनिवार्य लेख्नु पर्दैन। अहिले त मैले तपाईँलाई किन चाहिँ लेखिदिएको भने तपाईँले त्यहाँ हेरेर पनि त लेख्न सक्नुहुन्छ नि त, पछि गएर हेर्नुहुन्छ नि त, भेरिफाई त गर्नु पऱ्यो नि होइन, त्यसकारण तपाईँलाई लेखिदिएको है। ल हो, हुन्छ, दुईटा बुलेट लेख्दा हुन्छ। ल हजुर भन्नुहोस् त। आउँछ आउँछ। ल हेर्नुहोस् है, अब अर्को प्रश्नमा गयौँ, अलिकति सजिलो भएर स्किप गरिहालेँ मैले। अब यहाँनिर प्रश्न नम्बर 3 मा, प्रश्न नम्बर 3 चाहिँ के थियो भने तपाईँको सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 5 बाट प्रश्न सोधिएको थियो हैन। सार्वजनिक निकायले चाहिँ अद्यावधिक गरेर प्रकाशन गर्नुपर्ने सूचनाहरू है, कुन कुन सूचनाहरू नियमित रूपमा अपडेट गरेर प्रकाशन गर्नुपर्ने जुन सूचना हुन्छन् ती सूचनाहरू चाहिँ के के हुन् त भनेर तपाईँहरूलाई सोधिएको छ है। यो कुरा फेरि कहाँ चाहिँ मिल्छ भन्यो भने अघि मैले चाहिँ तपाईँको नागरिक बडापत्रको जुन विषयहरू उल्लेख गरेको छु नि त्यही फेरि यिनी विषयहरू पनि मिल्छन् है। तपाईँले दुईतिर पढ्न चाहिँ सजिलो हुन्छ, यो एउटै तरिकाबाट पढ्नुभयो भने यही कुरा माथि पनि लेख्न सक्नुहुन्थ्यो है। यहाँ हेर्नुहोस् त, अब यसलाई पढ्ने कसरी भनौँ भने यसलाई मैले तपाईँलाई भन्ने गरेको छु, जस्तो सार्वजनिक निकायले अद्यावधिक गरेर नियमित रूपमा प्रकाशन गर्नुपर्ने सूचना भने कस्ता हुन् भने यो ऐन लागू भएका, जस्तो अब सूचनाको हक सम्बन्धी ऐन लागू भयो नि, यो ऐन लागू भएपछि यी सूचनाहरूलाई प्रत्येक 3-3 महिनामा चाहिँ तपाईँको अद्यावधिक गरेर प्रकाशन गर्नुपर्ने हुन्छ है। यी चाहिँ दफा 5 मा उल्लेख गरिएका विषयहरू हुन्। यसमा कसरी पढ्ने भने एउटा नजिकैको सरकारी कार्यालय, यसमा चाहिँ घोक्न जरुरी नै छैन क्या, जस्ट सम्झिने हो। एउटा सरकारी कार्यालयको सम्झिने त गेटबाट सम्झिने जानु त तपाईँहरू हैन, गेटलाई दुईटा पोइन्ट बनाउनुहोस्, त्यहाँबाट भित्र गएर तपाईँ सिधै गएर हाकिमको कोठामा जानुहुन्छ, हाकिमको कोठामा गएर 3टा पोइन्ट सम्झिनुहोस्, त्यस पछाडि तपाईँ चाहिँ सेवा प्रवाह अथवा सेवा लिने कार्यकक्षमा जानुहुन्छ, त्यो कार्यकक्षमा 2-3टा पोइन्ट सम्झिनुहोस्, जम्मा 11-12वटा पोइन्ट छ, सजिलैसँग कण्ठ हुन्छ है। जस्तो तपाईँको गेट सुन्नु है, मैले चाहिँ यसलाई चाहिँ तपाईँलाई पढ्न सजिलो होला भनेर, जस्तो निकायको स्वरूप र प्रकृति अथवा निकायको काम कर्तव्य र अधिकार, यो त बाहिरै गेटबाटै थाहा हुन्छ नि। यसो सरल तपाईँले कुनै निकाय हेर्नुभयो भने त्यहाँनिर बाहिरै थाहा हुन्छ यो कस्तो खालको निकाय हो, यो चाहिँ तपाईँको के अरे न्याय प्रदान गर्ने निकाय हो कि यो चाहिँ प्रशासनिक सेवा प्रवाह गर्ने निकाय हो कि यो चाहिँ तपाईँको विकास व्यवस्थापन गर्ने निकाय हो, त्यो कुरा त बाहिरै थाहा हुन्छ नि हैन। त्यो कुरा पहिला तपाईँहरूले हेर्नु पर्यो है, सेवा प्रवाह गर्ने निकायको चाहिँ अथवा यो निकायको स्वरूप र प्रकृति कस्तो छ भन्ने कुरा पहिलो नम्बरमा है। अनि दोस्रो नम्बरमा तपाईँले के जान्न पर्यो भने निकायको काम कर्तव्य र अधिकार, यो निकायको काम कर्तव्य र अधिकार के हो भन्ने कुरा पनि तपाईँको त्यो उसले चाहिँ प्रकाशन गर्नुपर्ने जुन सार्वजनिक निकायले सूचना प्रकाशन गर्छ त्यसमा चाहिँ उसले अद्यावधिक गर्नुपर्ने विषय आफ्नो काम कर्तव्य र अधिकार पनि अद्यावधिक गरेर प्रकाशन गर्नुपर्ने हुन्छ। यो दुईटा कुरालाई एउटा गेटमा राखेर सम्झिदिनुहोस् त। त्यसबाट सिधै हाकिमको कोठामा गयो भने तपाईँले के बुझ्नुहुन्छ, त्यहाँनिर तपाईँको कर्मचारी कति छ हैन, तिनीहरूको विवरण दिनुहोस् भनेर हाकिमकैमा त हुने हो नि यो कुराहरू हैन, तपाईँले चाहिँ त्यो कुराहरू जान्न सक्नुहुन्छ। अर्को विषय त्यहाँनिर के, तपाईँले चाहिँ निकायबाट कस्तो खालको सेवा प्रवाह हुन्छ त, त्यो निकायबाट प्रवाह गरिने सेवाको बारेमा जान्न सक्नुहुन्छ है। अनि अर्को कुरा चाहिँ तपाईँले चाहिँ सेवा प्रदान गर्ने शाखा कहाँ छ त, अब कुन शाखाबाट चाहिँ नागरिकता वितरण हुन्छ अथवा कुन शाखाबाट सेवा प्रवाह गरिन्छ भन्ने कुरा पनि तपाईँले चाहिँ त्यो हाकिमको कोठाबाट 2, 3, 5वटा पोइन्ट यहाँनिरै थाहा भइसक्यो है। यसरी चाहिँ तपाईँले विभाजन गर्न सक्नुहुन्छ यसलाई चाहिँ।
अब हेर्दाखेरि त सबै सजिलो छ, तर कुन कुन कहाँ बिर्सिन्छ भन्ने हुन्छ नि, त्यस कारण त्यसलाई चाहिँ टक्क पोइन्टमा सेट गरेर राख्नुभयो भने पढ्न सजिलो हुन्छ र इक्जाममा लेख्न पनि तपाईँलाई चाहिँ मेमोराइज गर्न पनि अलिकति सजिलो हुन्छ ल। हो। अनि त्यस पछाडि अब जानुहोस् त सेवा कुनै शाखामा, अब त्यो त्यही शाखामा गइसक्नुभयो, शाखामा गइसकेपछि तपाईँले के सोध्नुहुन्छ, मैले चाहिँ नागरिकताको फोटोकपी लिनुपर्ने थियो होइन, अथवा चाहिँ तपाईँको नागरिकताको प्रतिलिपि लिनुपर्ने थियो, कति दस्तुर लाग्छ त होइन तपाईँले सोध्नुहुन्छ, अथवा कति समयमा मेरो नागरिकताको प्रतिलिपि बन्छ त भनेर त्यो कुरा सोध्नुहुन्छ। कहाँ? शाखामा, सम्बन्धित शाखामा। त्यसकारण के भन्ने, सेवा प्रदान गर्ने निकायको जुन चाहिँ तपाईँको चाहिँ त्यहाँनिर लाग्ने दस्तुर र अवधिका कुराहरू है, त्यो शाखामा गएर सोध्ने कुराहरू। अनि त्यसबारे अर्को कुरा निर्णय गर्ने प्रक्रिया र अधिकारी, निर्णय गर्ने प्रक्रिया र अधिकारी अथवा निर्णय कुन तरिकाले हुन्छ, नागरिकता कुन तरिकाले प्राप्त हुन्छ, त्यो नागरिकतामा सिग्नेचर गर्ने पदाधिकारी कुन हो, त्यसकारण निर्णय गर्ने प्रक्रिया र अधिकारी यसबाट जान्नुहुन्छ। अनि अर्को त्यो निर्णय उप उजुरी र गुनासो सुन्ने अधिकारी, कसले चाहिँ उजुरी र गुनासो सुन्छ, अब त्योभन्दा एक त माथिको होला पक्कै पनि होइन, त्यो कुराहरू जान्न पर्यो। अनि त्यस पछाडि अर्को कुरा चाहिँ त्यो निकायले सम्पादन गरेको वर्षभरिको कामको विवरण के छ त होइन, निकायले सम्पादन गरेको कामको विवरण। अनि त्यस पछाडि सूचना अधिकारी कुन हो, त्यहाँ निकायको सूचना अधिकारी एउटा तोकिएको हुन्छ, सूचना अधिकारीको नाम होइन, उसको चाहिँ पद अथवा उसको सम्पर्क नम्बर लगायतका विवरणहरू हुन्छ नि, त्यो विवरणहरू चाहिँ जान्न पर्यो। अनि त्यस पछाडि त्योभन्दा माथिल्लो निकाय पनि होला, कुनै तालुक निकाय होइन, तालुक निकाय भने माथिल्लो निकाय, त्यसकारण तालुक निकायको सम्पर्क नम्बरको विषय जान्न पर्यो होइन। अनि अर्को कुरा चाहिँ तपाईँको अब त्यहाँ त्यो कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने ऐन नियमहरू हुन सक्छ होइन, त्यसका निर्देशिकाहरू हुन सक्छन्, विनियमहरू, त्यहाँ भएका नियम र कार्यविधि कानुनको विषय सर्लक्क सम्झिनुहोस् तपाईँहरूले है, कानुनका विषयहरू। अनि त्यस पछाडि चाहिँ अर्को भनेको तपाईँको चाहिँ त्यहाँको आम्दानी र खर्च, एक वर्षभित्रमा आम्दानी कति भयो, खर्च कति भयो, त्यसको पनि अद्यावधिक विवरणहरू प्रकाशन गर्नुपर्ने हुन्छ। यति हुने हो भने त भ्रष्टाचार हट्छ नि त होइन, यो निकायमा आम्दानी यति रहेछ, खर्च यति भएको रहेछ भन्ने कुरा पनि पारदर्शी हुने हुन्छ। यो कुराहरू पनि त्यसकारण सूचनाको हक सम्बन्धी ऐनले के भनिदियो, यो चाहिँ नियमित रूपमा अद्यावधिक गरेर प्रकाशन गर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि चाहिँ अर्को भनेको अब तपाईँको यो यी सूचनाहरूलाई चाहिँ तपाईँको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सार्वजनिक निकायले अद्यावधिक र प्रकाशन गर्नुपर्ने सूचनाहरू प्रत्येक 3-3 महिनामा गर्नुपर्ने छ है। यहाँनिर चाहिँ प्रसारण गर्दा यो चाहिँ कहाँबाट यो पोइन्ट अलिकति आएन है, यो यसलाई चाहिँ हटाइदिनु, यो होइन ल है। अब यसरी चाहिँ तपाईँले के भनिदिनु भने एक लाइन चाहिँ निष्कर्ष जाँदा जाँदै माथि उल्लेखित सूचनाहरू सार्वजनिक निकायले प्रत्येक 3 महिनामा सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ है। यो कुरा प्रश्नहरू आज अलिकति ऐनबाट थियो, त्यसकारण यो सूचनाको हक सम्बन्धी ऐनलाई पनि तपाईँले दफा 3, 4 र 5 त एकदमै इम्पोर्टेन्ट हो है। यो ऐनको चाहिँ दफा 3 मा चाहिँ तपाईँको बन्देज लगाउने अथवा चाहिँ तपाईँको के अरे त्यसको प्रतिबन्ध भएका सूचनाहरू प्रकाशन गर्न नमिल्ने सूचनाहरू छ। 4 मा चाहिँ सार्वजनिक निकायको दायित्वका विषयहरू जान्न पर्यो र 5 मा चाहिँ अद्यावधिक र प्रकाशन गर्नुपर्ने सूचना भनेर यो 3, 4, 5 चाहिँ एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। ल अब त्यस पछाडि प्रश्न नम्बर 4 मा अब यहाँनिर अलिकति गाह्रो छ प्रश्न है। तपाईँको यो प्रश्न प्रदेशमा सोधिसकेको थियो, प्रदेशका चौथो तहमा चाहिँ धेरै ठाउँमा सोधिसकेको छ। अब पालो हो सङ्घमा। राष्ट्र सेवक भने चाहिँ के हो भनेर भ्रष्टाचार निवारण ऐनले चाहिँ तपाईँको यो चाहिँ संशोधन भएको ऐन हो, 2081 साल चैत 3 गते होइन नयाँ संशोधन भएर आएको छ। अनि त्यसकारण यसमा सोधियो कि राष्ट्र सेवक भन्नाले के बुझिन्छ, अनि त्यस पछाडि चाहिँ यहाँनिर सार्वजनिक सम्पत्तिको चाहिँ हानि नोक्सानी गर्ने राष्ट्र सेवकलाई कस्तो सजाय हुन्छ, 5+5 मा सोधिएको छ है। अब यो राष्ट्र सेवकमा यहाँनिर तपाईँले यो घोक्न थाल्नुभयो भने त धेरै तनावै तनाव सुरु हुन्छ है। त्यसकारण यसलाई सजिलो तरिकाले कसरी चाहिँ याद गर्ने, यसो याद गर्नु ल है। अब तपाईँलाई चाहिँ सबभन्दा पहिला राष्ट्र सेवक भनेको अब पहिला दिमागमा एउटा कुरा के सेट गर्नु भने पक्का पनि यो चाहिँ सार्वजनिक पदमा काम गर्ने पदाधिकारी हो हैन। कुनै सम्झौता बमोजिम काम गर्ने होला, कुनै संविधान ऐन कानुन बमोजिम काम गर्ने होला, कसैले दिएको अधिकार बमोजिम काम गर्ने होला, अथवा काहीँ शपथ खाए बमोजिम काम गर्ने होला, कुनै तलब सुविधा लिए बमोजिम काम गर्ने होला। समग्रमा यो के हो त राष्ट्र सेवक भनेको चाहिँ तपाईँको सार्वजनिक पदमा अथवा सार्वजनिक संस्थामा काम गर्ने व्यक्ति हो है। पहिलो नम्बरमा यसरी बुझ्नु। अब यसभित्र तपाईँले लेख्न पर्ने हेर्नु त के भनौँ, भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को खण्ड घ बमोजिम राष्ट्रसेवक भन्नाले देहायका व्यक्तिलाई जनाउँछ। अब को को हो त राष्ट्रसेवक हुनु भने सबभन्दा पहिला त के बुझ्नु, यहाँनिर चाहिँ तपाईँको नेपालको संविधान हुन्छ, प्रचलित ऐन कानुनहरू हुन्छ, कुनै पनि पदाधिकारीको निर्णय आदेश वा उसले दिएको अख्तियारी हुन्छ हैन। हो त्यस्तो बमोजिम तपाईँको कुनै कर्तव्य पालना गर्ने अथवा दायित्व पालना गर्ने पदमा बहाल रहेको व्यक्ति। अब यसलाई चाहिँ तपाईँले लेख्न सक्नु भएन यस्तै लामो भने सिधै के भन्ने, प्रचलित ऐन कानुन वा अख्तियार के अरे अधिकार के अरे तपाईँको आदेश निर्देशन बमोजिम सार्वजनिक अख्तियारीको प्रयोग गर्ने पदमा बहाल रहेको व्यक्ति, छोटोमा चाहिँ है, अथवा सार्वजनिक अख्तियारीको प्रयोग गर्ने पदमा बहाल रहेको व्यक्ति भनेर भनिदिन सक्नुहुन्छ। अगाडि प्रचलित कानुन जोडिदिनु होला ल, सबै लेख्नु सक्नु भएन भने सबै सकिँदैन, कण्ठ गर्दाखेरि कहिलेकाहीँ चाहिँ झुकिन्छ पनि, त्यसकारण के भनिदिने, तपाईँको संविधान वा प्रचलित कानुन बमोजिम सार्वजनिक अख्तियारीको प्रयोग गर्ने पदमा बहाल रहेको व्यक्ति एक नम्बरमा है। भनेको के, सार्वजनिक पदमा चाहिँ कुन अख्तियारी भनेको त तपाईँले भ्रष्टाचार भनेकै डेफिनेसन के पढ्नुहुन्छ, सार्वजनिक अख्तियारीको चाहिँ दुरुपयोग गर्ने कार्य नै भ्रष्टाचार भन्नुहुन्छ नि, हो त्यो अख्तियारी प्रयोग गर्ने व्यक्ति चाहिँ को रहेछ, राष्ट्रसेवक रहेछ नम्बर एकमा है। प्रचलित कानुन बमोजिम सार्वजनिक अख्तियारीको प्रयोग गर्ने पदमा बहाल रहेको व्यक्ति पहिलो नम्बरमा है। यसलाई चाहिँ अलिकति तोडमोड गरेर आफ्नो भाषामा लेख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि दोस्रो कुरा चाहिँ के हो भनौँ भने चाहिँ अब तपाईँको व्यवस्थापिकामा हुनसक्छ, कार्यपालिकामा हुनसक्छ, न्यायपालिकामा हुनसक्छ वा अन्य प्रशासनिक निकायमा चाहिँ कुनै सेवा सुविधा पाउने वा नपाउने गरेर चाहिँ थायी अस्थायी वा अन्य किसिमले नियुक्ति गरेको व्यक्ति भनेर भन्छ। तपाईँको चाहिँ यसलाई चाहिँ फेरि सर्टकटमा कसरी लेख्न सक्नुहुन्छ, विधायिका, कार्यपालिका अथवा न्यायपालिका लगायतका तथा प्रशासनिक निकायमा कुनै सुविधा पाउने वा नपाउने किसिमले नियुक्त, मनोनीत वा निर्वाचित व्यक्ति है। अथवा चाहिँ कुनै किसिमले तपाईँले सिधै के भन्ने, विधायिक, कार्यकारी र न्यायिक निकायमा चाहिँ कुनै सुविधा पाउने वा नपाउने गरी नियुक्त, मनोनीत वा निर्वाचित व्यक्ति। त्यहाँनिर थायी, अस्थायी वा अन्य कुनै किसिमले भनेको छ नि, त्यसलाई जस्ट तपाईँले चाहिँ यहाँनिर नछुटाउनु पर्ने कुरा के, विधायकी, कार्यकारी, न्यायिक र प्रशासनिक निकायमा कुनै पनि किसिमले नियुक्त, मनोनीत वा निर्वाचित व्यक्ति भनेर यति चाहिँ लेखिदिनु होला है, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ के भने सरकारी कोषबाट चाहिँ तपाईँको राज्य कोषबाट पारिश्रमिक वा अन्य कुनै सुविधा पाउने वा नपाउने गरी नियुक्त गरिएको होइन। यहाँनिर चाहिँ के पाउने गरी, अब चाहिँ माथि नपाउने गरी भनेको थियौँ, यहाँनिर चाहिँ सार्वजनिक कोषबाट, राज्य कोषबाट चाहिँ कुनै खालको सुविधा पाउने गरी नियुक्त, मनोनीत वा निर्वाचित। अब नियुक्त भने चाहिँ नियुक्त गरिएको, मनोनीत भनेको चाहिँ यो सबै प्रकार भनेको के हो त सबै भन्दाखेरि निर्वाचित भने चाहिँ तपाईँको भोट हालेर हुनेवाला निर्वाचित भइहाल्यो होइन। नियुक्त भनेको चाहिँ लोकसेवा आयोगबाट पास भएर नियुक्त पनि होला, कसैको चाहिँ संवैधानिक नियुक्ति पनि होला होइन। त्यसकारण यो सबै कुरा चाहिँ एउटै हो, नियुक्त, मनोनीत वा निर्वाचित व्यक्ति है। कहाँ? राज्य कोषबाट कुनै सुविधा प्राप्त गर्ने गरी है। अनि चौथो नम्बरमा अब एकदमै गाह्रो छ, फेरि लामो सेन्टेन्स छ, त्यहाँनिर तपाईँले बुझ्ने के हो भने यसले के भनेको हो भन्दाखेरि तपाईँको एउटा राष्ट्रपतिसँग शपथ लिने हुन सक्छन्, कुनै कसैले त राष्ट्रपति समक्ष शपथ लिनुपर्ने हुनसक्छ, जस्तै प्रधान न्यायाधीशहरू लिएर तपाईँको अन्य अन्य पदहरूले त राष्ट्रपति समक्ष शपथ लिनुपर्ने होला। अर्को चाहिँ तपाईँको नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहसँग शपथ लिनुपर्ने होला। यसलाई चाहिँ सर्टकटमा कसरी लेख्ने तपाईँले भन्नु भने सार्वजनिक संस्था समक्ष शपथ लिएको हैन, तपाईँको कबुलियतनामा गरेको वा सम्झौता गरे बमोजिम कुनै सुविधा पाउने वा नपाउने गरी नियुक्त, मनोनीत वा निर्वाचित व्यक्ति। छोटो रूपमा है, कुनै कबुलियतनामा भनेको कुनै पनि शर्त होइन, कबुल गरेको, तपाईँको कुनै सम्झौता गरेको अथवा शपथ लिएको है। शपथ लिएर पनि तपाईँको सार्वजनिक पद धारण गरेको राष्ट्रसेवक हुनसक्छ, तपाईँको सम्झौता गरेर पनि हुनसक्छ अथवा कबुल गरेर पनि हुनसक्छ। यसरी तपाईँहरूले लेख्नु पर्यो। यसलाई चाहिँ यो सेन्टेन्स लामो छ, यसलाई सर्टकट के टुङ्ग्याइदिने, सार्वजनिक संस्था समक्ष शपथ लिएको है, कबुलियतनामा गरेको वा सम्झौता गरे बमोजिम है कुनै सुविधा प्राप्त गर्ने वा नगर्ने गरी नियुक्त, मनोनीत वा निर्वाचित व्यक्ति है। तपाईँको यहाँ सार्वजनिक संस्था भनेको पहिलाको अहिलेको ऐनले चाहिँ के भन्थ्यो, सङ्घ, प्रदेश र स्थानीय तह छुट्याइदिएको छ। पहिलाको चाहिँ खालि सार्वजनिक संस्था मात्रै भन्थ्यो। त्यसकारण तपाईँले छोटोमा लेखिदिन सक्नुहुन्छ, सार्वजनिक संस्था समक्ष लिएको शपथ हैन, गरेको सम्झौता वा कबुलियतनामा बमोजिम कुनै सुविधा प्राप्त गर्ने वा नगर्ने गरी नियुक्त, मनोनीत वा निर्वाचित व्यक्ति है। यो कुराहरू लेख्न सक्नुहुन्छ। अलिकति लामो छ यो सेन्टेन्स, त्यसकारण अब अर्को कुरा चाहिँ यो विवाद निरूपण गर्नका लागि तपाईँको चाहिँ डिस्प्युट हुनसक्छ, डिस्प्युट सेटलमेन्ट गर्नका लागि नियुक्त गरिएको जुन मध्यस्थकर्ता हुन्छ अथवा त्यो मध्यस्थकर्ता सँगसँगै त्यस्तै हैसियतको अन्य व्यक्ति पनि को राष्ट्रसेवक हो। तपाईँले यहाँनिर के भन्नु पर्यो, कुनै विवाद समाधानका लागि तोकिएको मध्यस्थकर्ता वा सोही हैसियतको अन्य व्यक्ति हैन।
यो कुराहरू लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि अर्को को हो त भनौँ भने अब प्रचलित कानुन बमोजिम तपाईँको चाहिँ नियुक्त गरेको लिक्विडेटर सर्वेयर भन्छ। लिक्विडेटर भनेको चाहिँ के, कम्पनीहरू लिक्विडेसन गर्नुपर्छ, तपाईँको कम्पनीहरू टाँट पल्ट्यो भने त्यसलाई खारेज गर्नुपर्ने हुनसक्छ, हो त्यस्तो कामका लागि नियुक्त गरिएको व्यक्तिलाई चाहिँ लिक्विडेटर भन्छ। अब सर्वेयर भने त थाहा छ तपाईँहरूलाई, सर्वे गर्ने होइन, हो त्यस कारण लिक्विडेटर र सर्वेयर वा सोही हैसियतको व्यक्ति पनि के हो, राष्ट्र सेवक हो होइन। अर्को कुरा तपाईँको को हुन सक्छ राष्ट्र सेवक भन्यो भने जस्तो सार्वजनिक संस्थाबाट ऋण लिनुपर्ने हुनसक्छ होइन, सार्वजनिक संस्थाको नाममा चाहिँ भोलि लोन लिनुपर्ने हुनसक्छ भने त्यस्तो लोन लिँदाखेरि त्यस्तो सार्वजनिक सम्पत्तिको मूल्याङ्कनकर्ता जुन हुन्छ त्यसलाई पनि तपाईँको के भनिन्छ, राष्ट्र सेवक भनेर भनिन्छ है। यहाँनिर हेर्नुहोस् त, सार्वजनिक संस्थाका अर्को कुरा चाहिँ यो संस्थाबाट कर्जा प्रवाह गर्ने प्रयोजनका लागि सम्पत्तिको मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ता होइन। अनि अर्को के भन्यो भने कुनै भवन पूर्वाधारहरू बनाउने, जस्तो तपाईँको यहाँनिर ओभरसियर इन्जिनियरका कुराहरू आइहाल्यो यहाँनिर होइन, तिनीहरू पनि राष्ट्र सेवक हुन् भनेर तपाईँको के भनिदियो, तपाईँको चाहिँ कुनै भवन पूर्वाधार संरचनाको डिजाइन वा स्पेसिफिकेसन तयार गर्ने व्यक्ति होइन, यो पनि के हो, राष्ट्र सेवक हो। यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के भनौँ भने जस्तो सार्वजनिक संस्थामा तपाईँले चाहिँ परामर्शदाता नियुक्ति गर्ने भन्ने पनि सुन्नु भएको छ होइन, तपाईँको सार्वजनिक खरिद ऐनमा परामर्श सेवा खरिद भन्ने सुन्नु भएको छ नि, हो त्यो परामर्शदाता अथवा चाहिँ तपाईँको विषय विज्ञ अथवा चाहिँ कुनै प्रतिनिधि पनि के हुन सक्छ, राष्ट्र सेवक हुन सक्छ है। सार्वजनिक खरिद अन्तर्गतको जुन परामर्शदाता हुन्छ नि, परामर्श सेवा खरिद, भोलि सल्लाहहरू ठुल्ठुला खालका परामर्श, सर्वे, डिजाइन होइन, त्यस्ता कुराहरूमा चाहिँ परामर्श चाहियो भने त्यो परामर्शदाता पनि के हुन्छ, राष्ट्र सेवक हुन्छ है। यो कुराहरू लेख्न पर्यो। अनि त्यस पछाडि अर्को भनेको सार्वजनिक पदमा बहाल रहेको व्यक्ति र त्यस पछाडि चाहिँ तपाईँको सार्वजनिक पद मानिने कुनै पदमा बहाल रहेको व्यक्ति भनेको छ, यो दुइटैलाई चाहिँ एउटै पोइन्ट लेखिदिनुपर्छ। यो कानुनले चाहिँ खालि दुईटा लामो बनाइदिएको छ। अनि अर्को त लास्टमा सबैले जान्ने पक्कै कुरा छ, राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको व्यक्ति है। राजपत्रमा सूचना यो अलिकति गाह्रो छ। सार्वजनिक संस्था र राष्ट्रसेवक दुइटै मध्ये एउटा प्रश्न सोध्न सक्छ है। प्रदेशले दुई तीनवटा प्रदेशले यो क्वेसन सोधिसकेको छ, चौथो तह र पाँचौँ तह दुइटैलाई है। त्यसकारण राष्ट्रसेवक जान्ने सजिलो तरिकाले टक्क त्यो जम्मै लेख्न पर्दैन, त्यो भित्र भएको मेन मेन कुराहरू सम्झिने। संविधान बमोजिम चाहिँ तपाईँको अख्तियारी पाएको अथवा चाहिँ कर्तव्य पालना गर्ने पदमा बहाल रहेको व्यक्ति भन्न सक्नुहुन्छ होइन। दोस्रो नम्बरमा राज्य कोषमा के अरे विधायकी कार्यकारी र न्यायिक निकायमा चाहिँ कुनै सुविधा पाउने वा नपाउने गरी नियुक्त मनोनित निर्वाचित व्यक्ति भन्न सक्नुहुन्छ होइन। अर्को तपाईँको के त भन्दाखेरि तपाईँको राज्य कोषबाट सुविधा पाउने गरी नियुक्त गरिएको व्यक्ति नियुक्त मनोनित निर्वाचित व्यक्ति भन्नुहुन्छ। चौथो नम्बरमा चाहिँ शपथ लिएको कबुलियतनामा सम्झौता वा शर्त बमोजिम चाहिँ कुनै सुविधा प्राप्त गर्ने गरी नियुक्त मनोनित निर्वाचित व्यक्ति भन्न सक्नुहुन्छ होइन। पाँच नम्बरमा चाहिँ विवाद समाधानको विषयलाई जोड्न सक्नुहुन्छ मध्यस्थकर्ता। छ नम्बरमा लिक्विडेटर सर्वेयरको कुराहरू छ होइन। सातौँ नम्बरमा चाहिँ तपाईँको चाहिँ के अरे त्यो तपाईँको कर्जा प्रवाह गर्ने कार्यका लागि सम्पत्तिको मूल्याङ्कनकर्ता भन्न सक्नुहुन्छ होइन। अर्को कुरा भनेको चाहिँ तपाईँको को हो त भन्दाखेरि यो तपाईँले परामर्शदाता हुन सक्छ भोलि सार्वजनिक निकायबाट चाहिँ नियुक्त मनोनित निर्वाचित गरिएको होइन, अथवा चाहिँ कुनै विशेषज्ञ हुनसक्छ, प्रतिनिधि हुनसक्छ त्यो कुराहरू। अनि तपाईँको सार्वजनिक पदमा बहाल रहेको व्यक्ति हुनसक्छ अथवा राष्ट्र के अरे तपाईँको के अरे यो चाहिँ राजपत्रमा सूचना प्रकाशन गरेर कम्तीमा चाहिँ 7-8वटा पोइन्टहरू थाहा पाइराख्नु होला राष्ट्रसेवक भनेको को हो भनेर है। तपाईँहरू आफै पनि राष्ट्रसेवक हुन लागेको मान्छे हो, त्यही भएर राष्ट्रसेवक चिनिराख्नु पर्यो होइन। ल अब त्यस पछाडि अर्को सँगै प्रश्न के थियो, सार्वजनिक सम्पत्तिको हिनामिना वा दुरुपयोग गरेमा हुने सजाय है। तपाईँहरूलाई मैले भनेको थिएँ दफा 3, दफा 7 को विषय, 17 को विषय र 4 को विषयहरू सेम हो भनेर भनेको थिएँ नि मैले होइन। भ्रष्टाचार निवारण ऐनमा चारवटै दफा सोध्यो भने एन्सर सेम हुन्छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरे पनि हुने सजाय कुनै हो, दफा 3 बमोजिमकै सजाय हो। जुन तालिका तपाईँहरूले र रिश्वत लिनेलाई हुने सजाय भनेर पढ्नु भएको छ नि, रिश्वत लिने दिनेलाई हुने सजाय, त्यही सजाय हो दफा 17 मा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेमा हुने होइन। यो कुराहरू तपाईँले दफा 3 मा जान्नुभएको छ। यति बुझेन भने एकपटक यही क्वेसन सोधेर चाहिँ सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई हुने सजाय भनेर क्वेसन सोधिएको, अनि त्यस पछाडि दफा 3 राम्रैसँग पढेको मान्छेले पनि छुटाएर आएका थिए। त्यही भएर तपाईँले दफा 17बाट चाहिँ क्वेसन सोधो अथवा हुने सजाय भनेर भन्यो भने त्यो सजाय पनि को अनुसार हो, दफा 3 बमोजिम नै हुने सजाय हो है। हेर्नुहोस् त यहाँनिर के भनेको छ, तपाईँको सार्वजनिक सम्पत्तिको हिनामिना वा दुरुपयोग गर्ने र निजसँग मिली कसुर गर्ने अन्य व्यक्तिबाट त्यस्तो सम्पत्ति वा सोको बिगो असुल उपर गरी कसुरको मात्रा देहाय बमोजिम हुनेछ है। कसुर गर्ने व्यक्तिबाट के गर्ने, उसको सम्पत्ति र त्यसको बिगो भने के, जति क्षति भएको छ त्यति रकम चाहिँ तपाईँको जफत गर्ने। बिगो भनेको क्षति भएको रकमलाई भनिन्छ होइन। हो त्यो बिगो चाहिँ तपाईँको असुल, त्यसलाई चाहिँ असुल उपर गरेर उसलाई कैद गर्ने चाहिँ अब देहाय बमोजिम हुनेछ होइन।
रकम अनुसार चाहिँ कैद हुनेछ र त्यही रकम जति क्षतिपूर्ति भएको छ त्यो बिगो चाहिँ जफत गरिनेछ वा सम्पत्ति जफत गरिनेछ भन्ने कुरा जान्न पर्यो है। ल हेर्नुहोस् त, यसमा चाहिँ के भनेको छ भनौँ भने अब यहाँनिर यो अमाउन्ट त तपाईँलाई थाहा छँदैछ, 50,000 हो भने चाहिँ 1 महिनादेखि 6 महिनासम्म होइन, अथवा 50,000 भन्दा माथि गएर 1 लाख रुपियाँ हो भने चाहिँ 6 महिनादेखि 1 वर्षसम्म हुने भयो होइन। त्यस पछाडि चाहिँ 1 लाख रुपियाँभन्दा बढी र 5 लाखसम्म छ भने 1 देखि 2 वर्ष हुने भयो। 5 लाखदेखि तपाईँको 25 लाखसम्म हो भने चाहिँ 2 देखि 4 वर्ष हुने भयो। 25 लाखदेखि 50 लाख हो भने 4 देखि 6 वर्ष हुने भयो। 50 लाखदेखि 1 करोड हो भने 6 देखि 8 वर्ष हुने भयो। 1 करोडदेखि 10 वर्ष हो भने 8 देखि के अरे 1 करोडदेखि 10 करोड हो भने 8 देखि 10 वर्ष हुने भयो। र 10 करोडभन्दा माथि जतिसुकै भए पनि वनवास भनेर भनेको थिएँ मैले 10 देखि 14 वर्ष होइन। हो, यसरी तपाईँहरूले यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ है। यो दफा 3 कै कुरा हो, दफा 3 कै रिश्वत लिने दिनेलाई हुने सजाय नै यसको एन्सर लेख्नुपर्ने थियो है। ल अब यहाँनिर चाहिँ सम्पत्तिको हिनामिना दुरुपयोग गर्ने राष्ट्रसेवकलाई कानुनी दायरामा ल्याउन सके भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ हैन, अथवा भ्रष्टाचार न्यूनीकरण गर्नका लागि सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने राष्ट्रसेवकलाई कानुनको दायरामा ल्याउनु अनिवार्य ठानिन्छ हैन। यसरी तपाईँले यो प्रश्नको उत्तर लेख्न सक्नुहुन्थ्यो। ल यहाँनिर चाहिँ के भन्नुभएको छ? हुन्छ हुन्छ, र्यान्डम हुँदा पनि केही फरक पर्दैन। 5 नम्बरका लागि अब यस्तो छ क्या, यसमा चाहिँ थोरै बुँदाहरू छ नि त, 5 नम्बरमा सोधेको छ क्या यो क्वेसन चाहिँ धेरै पटक, त्यही भएर 5 नम्बरको अब लेख्नै पर्यो। 8-9 वटा बुँदा त कम्तीमा लेख्न पर्यो नि त हैन, अब लेख्नुपर्छ। दफा 3, 4, 17 हो, त्यही भएर यसरी झुक्किन्छ भनेर त अनि क्वेसनहरू यस्तै यस्तै क्वेसनहरू हालिरहेको छु। पछि इक्जाम फाइनलमा चाहिँ नझुक्किनु, फेरि अहिले झुक्कियो भने। 3, 4, 17 डाइरेक्ट लेखिदिने एकदम एकदम। भ्रष्टाचारको कसुर र सजायको परिमाण र यो फरक यस्तो हो, त्यो मध्येको एउटा विषय हो यो चाहिँ है, हो छ पनि हो। 3, 4, 6, 7, 17 हो। पूजन निरौलाजी एकदम। ल ल हेर्नुहोस् है, अब फेरि अर्को चाहिँ एउटा कानुनबाटै क्वेसन, तपाईँहरूलाई घोक्दा घोक्दा तनाव हुनेवाला विषय हैन। ल हेर्नुहोस् त, प्रश्न नम्बर 5 को उत्तर यहाँनिर के भनेको छ भने, प्रश्नै के भनिदियो, सङ्घ प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धका आधारहरू उल्लेख गर्नुहोस्। अब यहाँ कम्तीमा 17वटा आधारहरू छन्, त्यो 17वटा आधारहरूलाई जान्नुपर्ने छ तपाईँहरूले है। तपाईँलाई 10 नम्बरमा प्रश्न सोधेको छ, 10 नम्बरमा सोध्ने गरेको छ विगतमा पनि हैन। अन्तर सम्बन्धका आधारहरू के के हुनेछन् त भन्यो भने अब यसलाई तपाईँहरूलाई म सरर चाहिँ पढ्ने तरिका दिन्छु। यसलाई कसरी पढ्ने भने सबैभन्दा तपाईँले के सम्झिने भने यहाँ पहिला चाहिँ यो प्रश्नमा जानुभन्दा पहिला तपाईँहरूलाई थोरै कुरा गर्छु है। यो चाहिँ तपाईँको सङ्घ प्रदेश स्थानीय अन्तर सम्बन्ध तथा समन्वय हैन, समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को परिच्छेद 2 को विषय हो यो है। परिच्छेद 2 मा छ यो। त्यो तपाईँले खरदारमा पढ्नुपर्ने सिलेबस पनि यति नै हो, परिच्छेद 2 मात्रै हो। यसमा चाहिँ सङ्घ प्रदेश स्थानीय समन्वय तथा अन्तर सम्बन्ध ऐन भन्ने छ हैन। हो त्यो ऐनमा तपाईँको 17वटा आधार पढ्दाखेरि के गर्नु पर्ला भने तपाईँहरूले सुन्नु ल, 8वटा विषय चाहिँ यहाँ संविधानबाट छन्, सुरुका 8वटा विषयहरू, जुन कुरा संविधानको जस्तो धारा 5 का विषयहरू, 50, 51, 52 का विषयहरू हैन, तपाईँको धारा 16 देखि अथवा भाग 3 भनौँ हैन, त्यसरी चाहिँ संविधानकै विषयहरू छन्, 8वटा विषयहरू यसमा लेखिएका संविधानसँग रिलेटेड। यसरी पढ्दाखेरि यो 8वटालाई चाहिँ एकपटक सरर लेख्नुभयो भने तपाईँहरूलाई याद हुन्छ हैन। अब धेरैजनालाई त याद भइ पनि सकेको छ, यो याद नहुनेले पनि यसरी याद गर्नु भनेको अझै चाहिँ अब अन्तिम अन्तिम घडीमा पनि अलिअलि बाँकी छ नि त हैन।
त्यसकारण यो कुराहरू तपाईहरुले यसरी पढ्नु पर्यो। अनि 8वटा विषयहरू संविधानबाट पढिसकेपछि है, अनि एउटा चाहिँ मैले तपाईहरुलाई चाहिँ टक्क एउटा सूत्र भनेको छु है, तपाईहरुलाई पढ्दाखेरि के भनेको थिएँ भने नेका भनेको नेकपा भने पनि हुन्छ अथवा नेपाली काङ्ग्रेस भने पनि हुन्छ, नेका प्राकृतिक रूपमै भ्रष्टाचार भनेर भनेको थिएँ मैले हैन। नेका प्राकृतिक रूपमै भ्रष्टाचार टक्क भन्यो भने नेका प्राकृतिक रूपमै भ्रष्टाचार भन्यो भने 13-14वटा विषयहरू गइसक्यो है। नेका प्राकृतिक रूपमै भ्रष्टाचार है, 8वटा विषय संविधानबाट, त्यसबाट नेका प्राकृतिक रूपमै भ्रष्टाचार भन्यो भने 4वटा विषय फेरि सिक्वेन्समा आउँछ, त्यसकै सर्लक्क सिक्वेन्समा आएर यो सबै 17वटा विषयहरू पढ्न सकिन्छ। 18औं नम्बरमा त कानुन बमोजिम तोकिएको भनेको छ, छोडिदिनुहोस्, तपाईँले चाहिँ 17वटा विषय यसरी पढ्न पर्यो है। ल यहाँ हेर्नुहोस् त, अब मैले भनेको मिल्छ कि मिल्दैन सर्लक्क। यहाँनिर अन्तर सम्बन्धका चाहिँ आधारहरू के भनौँ, एउटा राष्ट्रिय हितका आधारभूत विषय धारा 5 हो कि होइन, हैन, धारा 5 मा। अनि राष्ट्रिय गौरव र एकताको संरक्षण, जब मैले के भनेको छु भने तपाईहरुलाई जब राष्ट्रिय हित चाहिँ संरक्षण भयो, त्यो राष्ट्रिय हित संरक्षण भयो भने हाम्रो गौरव र एकता चाहिँ संरक्षण हुन्छ हैन। त्यसका लागि पहिला के हुनुपर्छ, राष्ट्रिय हित संरक्षण हुनुपर्छ। त्यसकारण राष्ट्रिय हितका आधारभूत विषय पछाडि राष्ट्रिय गौरव र एकताको संरक्षण, यो विषय तपाईले लेख्न पर्यो है। त्यस पछाडि अर्को कुरा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन हैन। तपाईको धारा 50, 51 र 52 तीनटै कुरामा हेर्नु त, 50 भनेको निर्देशक सिद्धान्त, 51 भनेको नीति, 52 भनेको दायित्व हो कि हैन। 50, 51 र 52 लाई एउटै लाइनमा लेखिदिएको छ, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन हैन, यो कुराहरू। अनि मौलिक हकहरूको कार्यान्वयन हेर्नुहोस् त, मौलिक हक धारा भाग 3 आयो कि आएन, मौलिक हकहरूको कार्यान्वयनको कुरा गर्यो, अथवा धारा 47 भनिदिनु भयो भने ठ्याक्कै हुन्छ। यसलाई चाहिँ धारा 47 हेर्नुभयो भने मौलिक हकको कार्यान्वयनका लागि कानुन बनाउने कुरा छ नि जुन हो, त्यो कुराहरू चाहिँ यहाँनिर लेखिदिएको छ, धारा 47 भइसक्यो। अनि त्यस पछाडि राष्ट्रिय नीतिको सम्मान तथा कार्यान्वयनमा योगदान, राष्ट्रिय नीति फेरि धारा 51 रिपिटेड भयो हैन, धारा 51 दुईचोटि छ भने सम्झिनुहोस्। धारा 51 मा के राष्ट्रिय नीतिको सम्मान तथा कार्यान्वयनमा योगदान भनेको छ, त्यहाँनिर राष्ट्रिय नीतिहरू छन् 13वटा नीति हैन, तिनै नीतिहरूको कार्यान्वयन तथा के अरे तपाईँको चाहिँ यो चाहिँ सम्मान तथा कार्यान्वयनमा योगदान अरे, ती नीतिहरूलाई रेस्पेक्ट गर्ने, तिनीहरूको चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ कन्ट्रिब्युट गर्नु पर्यो अरे। त्यस पछाडि तीन तहबिच चाहिँ अन्तर सम्बन्ध राम्रो हुन्छ भनेको हैन। अनि अर्को कुरा चाहिँ तपाईँको संविधानका अब सबै व्यवस्था माथि 5वटै व्यवस्था हेर्नुहोस् है, 1 देखि 5 सम्मका सबै व्यवस्थाको समग्रता र सामञ्जस्यता हैन, टोटल यिनीहरू सबै 5वटा विषयको समग्रता र सामञ्जस्यता भन्ने छ छैटौँ नम्बरको बुँदा हैन। यी माथि उल्लेख गरिएका 5वटै विषयहरूको समग्रता र सामञ्जस्यता, यो भनेको संविधानका व्यवस्थाहरूको समग्रता र सामञ्जस्यता हो। अनि त्यस पछाडि चाहिँ अब तपाईँको हाम्रो अर्थतन्त्र कस्तो, संविधानले नै के भनेको छ, समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ कि छैन हाम्रो, हो त्यही कुराहरू हेर्नुहोस् त, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण, त्यो पनि संविधानकै विषय हो हैन। समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण भनेर पहिला चाहिँ पढ्दाखेरि अलिकति छोटो छोटो बनाउने, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण केमा आधारित भएर, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रही हैन। यो कुराहरू पनि सजिलो छ, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रही समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण हैन। अनि अर्को कुरा तपाईँको के त भन्दाखेरि संविधानको अधीनमा रही साझा हित र सरोकारको विषय कार्यान्वयन गर्दा भन्न खोजेको के हो भने संविधानको अधीनमा रही साझा हित र सरोकारको विषय भनेको चाहिँ तिनटै तहको साझा हित र सरोकार है, तीन तहको जुन साझा अधिकार हुन्छ, अनुसूची 9 लाई यसले चाहिँ इन्डिकेट गरेको, तपाईँ यसरी बुझ्नु, अनुसूची 9 कार्यान्वयन गर्न भन्न खोजेको हो यसले चाहिँ है, अथवा अनुसूची तपाईँको 7 र 9 भनेर यसरी बुझ्दा पनि हुन्छ, अनुसूची 7 र 9 यसले चाहिँ कार्यान्वयन गर भन्न खोजेको हो। भनेको संविधानको चाहिँ तपाईँको अधीनमा रही साझा हित र सरोकारको विषय कार्यान्वयन गर्दाखेरि तपाईँको अथवा यिनीहरू अधिकारहरूको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान गर्नुपर्ने। अर्को तह पनि छ है, स्थानीय तह पनि छ, प्रदेश पनि छ अथवा सङ्घ पनि छ भनेर यी तहहरूले एक साझा अधिकारको प्रयोग गर्दाखेरि अर्को तहको चाहिँ स्वायत्तता र कार्यगत स्वायत्तता र अस्तित्वको के गर्नु पर्यो, सम्मान गर्नु पर्यो। यो चाहिँ अर्को प्रोभिजन हो अन्तर सम्बन्धको आधारमा। यो चाहिँ अनुसूची 7 र 9 हो भनेर सम्झिनुहोस् है। यति भएपछि हेर्नुहोस् त, यो कुराहरू चाहिँ 8वटा विषय यहाँ सकिएको सकेन। अब त्यस पछाडि चाहिँ यहाँ सम्झिनुहोस्, यहाँनिर ल अब यो ने हैन, यो नेका कुराहरू यसलाई चाहिँ कसरी बनाएको छ भन्ने कुरा सर हेर्नु है। यहाँ नेका अनि प्राकृतिक, यो प्राकृतिक दुईचोटि रिपिट हुन्छ, प्राकृतिक प्राकृतिक हैन, पढ्दाखेरि अलिकति सम्झिन सजिलो हुन्छ नि। हेर्नु त, नेका प्राकृतिक रूपमै भ्रष्टाचार भन्यो भने चाहिँ ट्याक्कै चाहिँ यी यसरी 5वटा सेन्टेन्स यस पछाडि सरकण्ठ हुन्छन्। 8वटा संविधानका विषय, त्यसबाट नेपाली के अरे नेका प्राकृतिक रूपमै भ्रष्टाचार हैन। अब ने भने नेपाली नागरिकको समान व्यवहार र सुरक्षा हैन, अब कानुन भनेको चाहिँ का भनेको चाहिँ कानुन, नीति, न्यायिक वा प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, सहयोग र सूचनाको आदान प्रदान। अब यो भन्न खोजेको के हो भने कानुन बनाउँदाखेरि, नीति बनाउँदाखेरि हैन तपाईँको चाहिँ अथवा चाहिँ तपाईँको न्यायिक वा प्रशासनिक निर्णय कार्यान्वयन गर्दाखेरि चाहिँ आपसी समन्वय गर्नु पर्यो अथवा सहयोग गर्नु पर्यो, परामर्श गर्नु पर्यो वा सूचनाको आदान प्रदान गर्नु पर्यो। त्यो पनि के हो तपाईँको अन्तर सम्बन्धको आधार हो हैन। कानुन, नीति, न्यायिक वा प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, सहकार्य र सूचनाको आदान प्रदान हैन। अनि अर्को कुरा प्राकृतिक भनेको प्राकृतिक स्रोत साधन, प्राकृतिक र भौतिक स्रोत साधनको संरक्षण हैन, प्राकृतिक र भौतिक स्रोत साधन। अर्को चाहिँ प्राकृतिक, भौतिक र वित्तीय स्रोतको दिगो व्यवस्थापन र त्यसको लाभको न्यायोचित वितरण। अब वित्तीय स्रोत पनि जोडिदियो, माथि प्राकृतिक र भौतिक बनाएको थियो, तलपट्टि के भन्थ्यो प्राकृतिक, भौतिक र वित्तीय स्रोतको चाहिँ दिगो व्यवस्थापन र त्यसबाट आउने फाइदाको चाहिँ अथवा लाभको चाहिँ के गर्नु पर्यो, न्यायोचित वितरण गर्नु पर्यो। जुन यही कन्डिसनबाट चाहिँ अहिले तपाईँको सङ्घले प्रदेश र स्थानीय तहलाई अनुदान दिन्छ, सम्पूरक विशेष भनेर सुन्नु भएको छ नि, हो यही कुराहरू त्यहाँनिर ल्याइदिएको हैन। प्राकृतिक, भौतिक तथा वित्तीय स्रोतको चाहिँ व्यवस्थापन र लाभको न्यायोचित वितरण। अनि अर्को भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, आफै भ्रष्टाचारबाट हैन। अब हेर्नुहोस् है, अब यो चारवटा पोइन्ट चाहिँ सर्लक्क हेर्नु त यहाँनिरबाट। अब यति कुरा जानिसकेपछि त्यो भ्रष्टाचार निवारण भयो भने बल्ल यदि ए नेपालमा भ्रष्टाचार छैन, यो मान्छे भ्रष्टाचारी होइन भन्ने तपाईँलाई लाग्यो भने त्यसबाट त्यो मान्छेसँग तपाईँले समन्वय र सहकार्य गर्नुहुन्छ नि, हो त्यसरी सम्झिनुहोस् क्या। भ्रष्टाचार निवारण भयो भने अब पारस्परिक समन्वय र सहकार्य हुन्छ त्यो दुईटाका बिचमा। पारस्परिक र समन्वय र सहकार्य हुनु भनेकै तपाईँको सहभागितामूलक शासन व्यवस्था हो कि होइन? पारस्परिक सहयोग र समन्वय हुनु भनेको सहकारितामूलक शासन व्यवस्था हो। त्यसकारण समानुपातिक, समावेशी तथा सहभागितामूलक शासन व्यवस्था अवलम्बन हैन, समानुपातिक, समावेशी र सहभागितामूलक नेपालको शासनै छ समानुपातिक, समावेशी र सहभागितामूलक। त्यो कहिले हुन्छ? जब आपसी सहयोग र सहकार्य हुन्छ अथवा पारस्परिक सहयोग र समन्वय सहकार्य हुन्छ। त्यो हुनु भनेको समानुपातिक अथवा समावेशी र सहकार्यमूलक तपाईँको चाहिँ शासन व्यवस्था अवलम्बन हो। यो कुराहरू जान्न पर्यो। अनि त्यस पछाडि त्यस्तो शासनमा नागरिकलाई कसरी त्यो शासन छ भनेर हामीले चाहिँ एज्युम गर्ने त भनौँ भने नागरिकलाई सेवा चाहिँ राम्रो किसिमले दिएको अथवा नागरिकलाई प्रभाव गर्ने सेवाको प्रभावकारिता, इफेक्टिभ सर्भिस चाहिँ प्रोभाइड गरेको छ हैन भने त्यो चाहिँ के हो त तपाईँको भन्दाखेरि समानुपातिक समावेशी शासन हो। समानुपातिक समावेशी शासनमा नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता हुन्छ। अनि व्यापार वस्तुको ढुवानी र सेवाको विस्तारमा आपसी सहयोग र समन्वय हैन। तपाईँको संविधानको यो चाहिँ सङ्घ प्रदेश स्थानीय तहको अन्तर सम्बन्धमा एउटा के अरे व्यापारिक वस्तुहरूको चाहिँ ढुवानी गर्न दिने, एउटा प्रदेशबाट अर्को प्रदेशमा लैजान दिने भनेको छ नि, यही आधारबाट दिएको होइन। व्यापारिक वस्तु तथा सेवाको चाहिँ के गर्ने, एक आपसमा चाहिँ विस्तार गर्ने अथवा चाहिँ तपाईँको ढुवानी गर्ने वा सेवाको विस्तारमा चाहिँ आपसी सहयोग र समन्वय गर्ने भनेको छ। अनि लास्टमा चाहिँ तपाईँको ऐनमा उल्लेख भएका अन्य विषयहरू भन्ने हो। यो कुराहरू तपाईँले लेख्न पर्थ्यो है। यो चाहिँ घोकिदिनु होला, यो आउन सक्ने प्रश्न हो, यो धेरैजनाले चाहिँ पढिसकेको छ, तपाईँको कम्पिटिटरले यो घोकिसकेको छ है। 17वटा विषयहरू। ल अब यी उल्लेखित अन्तर सम्बन्धका आधारहरूको व्यवहारिक कार्यान्वयनबाट सङ्घ प्रदेश र स्थानीय तहबीच सहकारिता, सहअस्तित्व र समन्वय कायम गर्न सकिन्छ है। ल अथवा प्रशासनिक वित्तीय सङ्घीयताको सफल कार्यान्वयन गर्न उल्लेखित आधारहरू महत्त्वपूर्ण रहेका छन् हैन। तपाईँले यसरी यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्थ्यो। ल तलमाथि जहाँ भए पनि हुन्छ, केही फरक पर्दैन। यहाँ छँदैछ त उल्लेखित अन्तर सम्बन्धका आधारहरूको व्यवहारिक कार्यान्वयनबाट सङ्घ प्रदेश र स्थानीय तहबीच सहकारिता, सहअस्तित्व र समन्वय कायम गर्न सकिन्छ है। ल अब चाहिँ यो एकदम सजिलो प्रश्न, बजेट चक्र। बजेट चक्रको बारेमा लेख्नुहोस् भनेर प्रश्न सोधिएको थियो। अब बजेट चक्र भन्ने बित्तिकै के? बजेट तर्जुमाका कुराहरू होलान्, बजेट स्वीकृति होला, बजेट कार्यान्वयन होला, अनि बजेटको चाहिँ अनुगमन मूल्याङ्कन, लेखा परीक्षण अथवा चाहिँ त्यसको पृष्ठपोषण छलफलका कुराहरू तपाईँले यसलाई चित्र बनाएर लेखिदिँदा पनि हुन्छ, होइन यसरी चारवटा चरणहरू टक्क लेखिदिँदाखेरि पनि हुन्छ। यो एकदम सजिलो छ है यो प्रश्न। अब माथि चाहिँ ऐनै ऐनका कुराहरू भएको भएर अलि तलपट्टि चाहिँ यसो यो यस्ता यस्ता प्रश्नहरू पनि कहिलेकाहीँ चाहिँ सजिलो गाह्रो सजिलो गाह्रो त्यस्तै त्यस्तै तरिकाले आउने हो नि त प्रश्न होइन।
ल हेर्नु त, बजेट चक्र भने चाहिँ के हो भने बजेट बनाउने, अनुमोदनका, बजेट बनाउने चाहिँ अनुमोदनका लागि संसदमा पेश गर्ने हैन, पहिला चाहिँ बनाउने अरे, त्यसलाई अनुमोदन गर्नका लागि संसदमा पेश गर्ने, कार्यान्वयन गर्ने र नतिजा मूल्याङ्कन गरी पृष्ठपोषण प्रदान गर्ने सम्मका कार्यको समष्टि नै के हो? बजेट चक्र हो। बजेट चक्रमा चारवटा यिनै कुराहरू, बजेट बनाउने भनेको बजेट तर्जुमा गर्ने कुराहरू, बजेट स्वीकृति गर्ने विषयहरू, बजेट कार्यान्वयन गर्ने कुराहरू, अनि त्यसबाट त्यसको नतिजा मूल्याङ्कन गरी पृष्ठपोषण प्रदान गर्ने सम्मका जुन कार्यहरू हुन्छन् यी सबै कार्यको समष्टि चाहिँ के हो? बजेट चक्र हो। यो बजेट चक्र भनेको तपाईँको आर्थिक कार्यप्रणालीको आधार हो। नेपालको जुन चाहिँ तपाईँको सङ्घ प्रदेश स्थानीय तह तिनटै तहको आर्थिक कार्यप्रणाली छ नि, हो त्यो आर्थिक कार्यप्रणाली सञ्चालन गर्नका लागि महत्त्वपूर्ण आधार भनेको बजेट चक्र हो। र एउटा यो बजेट चक्र एक आर्थिक वर्षमा पुरा हुन्छ हैन। तपाईँको बजेट, तपाईँको अब चाहिँ टक्क हेर्नुहोस् त, बजेट चाहिँ अस्ति बजेट तर्जुमा भएको थियो, तर्जुमा भएर संसदबाट स्वीकृति भयो, अब चाहिँ बजेट पास भइसकेपछि साउनबाट त बजेट कार्यान्वयनमा जान्छ कि जाँदैन? हो, त्यसकारण एक आर्थिक वर्षभरिमा यो बजेट चक्र पुरा हुने गर्दछ। यति लेखेर यो बजेट चक्रलाई चारवटा चरणहरूमा विभाजन गर्न सकिन्छ भनेर बजेट तर्जुमा अथवा तयारी हैन, यो चाहिँ स्रोत अनुमान गरी नीति तथा कार्यक्रम निर्धारण गर्ने कार्य, या एउटा लाइन मात्रै पनि लेख्न सक्नुहुन्छ। यो मैले तपाईँलाई यसो पढ्न सजिलो होला भनेर हालिदिएको होइन, तपाईँले यो भित्रबाट एउटा कुरा जस्तो विभिन्न मन्त्रालय र निकायबाट माग सङ्कलन गरी अर्थ मन्त्रालयद्वारा बजेटको मस्यौदा तयार गर्ने चरण भनेर यति लेखिदिन सक्नुहुन्छ, यसलाई मात्रै है यति लेखिदिन सक्नुहुन्छ। यहाँनिर यो हेर्नु त, विभिन्न मन्त्रालय र निकायहरूबाट चाहिँ सबैबाट चाहिँ बजेटहरू माग हुन्छ नि हैन, बजेट प्रस्ताव गर्छन् तलबाट, माथिबाट चाहिँ तपाईँको मार्गदर्शन पठाउँछ, सीमा पठाउँछ, तलबाट प्रस्ताव गर्छन् नि, हो त्यो विषय नै के हो? बजेट तर्जुमाको चरण हो हैन। यो कुराहरू लेख्न सक्नुहुन्छ एक लाइन मात्रै। अनि त्यस पछाडि बजेट स्वीकृति, अब बजेट स्वीकृति गर्ने कसले हो? व्यवस्थापिका संसदमा पेश गर्ने होइन। त्यसकारण तयार भएको बजेट तथा कार्यक्रमलाई व्यवस्थापिका संसदमा पेश गर्ने, छलफल गराएर पारित गर्ने प्रक्रिया चाहिँ बजेटको के हो? स्वीकृति हो हैन। एउटा कुरा चाहिँ यसरी लेखिदिन सक्नुहुन्छ। अनि बजेट कार्यान्वयन भनेको छ, अब त्यो स्वीकृत भएको बजेट चाहिँ तपाईँको तोकिएका कार्यक्रम अनुसार चाहिँ आयोजना सञ्चालन गर्ने, त्यसलाई खर्च गर्ने, त्यो प्रक्रिया चाहिँ के हो? तपाईँको बजेटको कार्यान्वयन हो। बजेट रकमान्तरका कुराहरू होलान्, स्रोतान्तरका कुराहरू होलान्, त्यो बिचमा हुन्छ नि जुन कुराहरू होइन, तपाईँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त हेर्नु भएको छ, हो त्यो विषयमा चाहिँ तपाईँको यो बजेट कार्यान्वयन इम्प्लिमेन्टेसन भनेको के हो भन्यो भने चाहिँ तोकिएका शीर्षकमा बजेट खर्च गर्ने हो, तोकिएका आयोजना र कार्यक्रमहरू कार्यान्वयन गर्ने हो होइन। यो कुराहरू तपाईँले लेख्नु पर्यो। अनि अर्को चाहिँ तपाईँको लेखा परीक्षण मूल्याङ्कन र पृष्ठपोषणका कुराहरू, लेखा परीक्षण गर्ने हैन, त्यो मूल्याङ्कन भने बजेट अनुगमन मूल्याङ्कन जुन तपाईँको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 23 मा हेर्नुभयो भने अनुगमन मूल्याङ्कन सम्बन्धी व्यवस्था छ हैन। तपाईँको बजेट लेखा परीक्षण गर्ने महालेखा परीक्षणले के अरे अन्तिम लेखा परीक्षण गर्ने विषयहरू छ, मलेनिकाको अन्तर्गतको कोलेनिकाले आन्तरिक लेखा परीक्षण गर्ने विषयहरू छन्। यी सबै तपाईँको के हुन् त भन्दाखेरि बजेटको तपाईँको मूल्याङ्कन अथवा चाहिँ तपाईँको लेखा परीक्षण अथवा चाहिँ पृष्ठपोषण प्रदान गर्ने कार्य भनेर यति चारवटा कुरामा तपाईँले बजेटको चक्र अथवा बजेट चक्रको बारेमा लेख्नुहोस् भन्यो भने यसरी लेख्न सक्नुहुन्छ। यसैलाई चित्र बनाएर प्रस्तुत गर्न पनि सकिन्छ। तलपट्टि चाहिँ यसरी यी विषयहरू यस अन्तर्गत यो विषयहरू पर्छन् भनेर मैले भित्र लेखिदिएको कुराहरू लेखिदिन सक्नुहुन्छ है। ल अब यहाँनिर अत मुलुकमा आर्थिक स्थायित्व र समृद्धि हासिल गर्नका लागि उल्लेखित चक्रमा सुधार गर्नु जरुरी छ। अब यही बजेट चक्रमा चाहिँ सबै चारवटै चक्रमा चाहिँ सुधार गर्ने हो भने मुलुकमा आर्थिक स्थायित्व र समृद्धि हासिल हुन सक्छ। अब यो कुराहरू चाहिँ त्यतिखेर एउटा दिमागमा जे आयो यसो अलिकति राम्रो कुराहरू चाहिँ तपाईँले इन्डिङमा लेख्न सक्नुहुन्छ है। यो कुरा थियो बजेट चक्रको विषय, सजिलो विषय थियो है। अब अर्को एकल खाता कोष प्रणालीका चुनौतीहरू, यसको परिचय दिँदै यसका चाहिँ चुनौतीहरू लेख्नुहोस् भनेर भनेको छ। अब एकल खाता कोष प्रणाली भने के हो भन्यो भने तपाईँको सबै सरकारी कार्यालयको खाता कहाँबाट सञ्चालन हुने? कोलेनिकाको नामबाट सञ्चालन हुने हैन। यही हो कि हैन एकल खाता कोष प्रणाली भनेको? हेर्नु त, सरकारी कार्यालयमा आर्थिक कारोबार गर्नका लागि जिल्लास्थित कोलेनिका कार्यालयको नाममा कोलेनिकाको नाममा चाहिँ सञ्चालन गरेको खाताबाट कारोबार गर्ने प्रणालीलाई के भनिन्छ? एकल खाता कोष प्रणाली भनिन्छ है। कोलेनिका नाममा जुन खाता खोलेर कारोबार सञ्चालन गरिन्छ भने त्यसैको नाम हो के हो? एकल खाता कोष प्रणाली हैन। तपाईँको चाहिँ बैंक कमिसन घटाउनका लागि अथवा चाहिँ कार्यालयको चाहिँ खातामा रहेको निष्क्रिय रकम अथवा मौजदातलाई चाहिँ न्यूनीकरण गर्नका लागि हैन, तपाईँको चाहिँ बैंक खाताहरूलाई निश्चित सीमाभित्र राख्नका लागि, प्रतिवेदन प्रणालीलाई चुस्त दुरुस्त बनाउनका लागि, सञ्चित कोषको यथार्थ अवस्था पत्ता लगाउनको लागि ल्याइएको हो कि होइन यो चाहिँ एकल खाता कोष प्रणाली? सजिलो विषय छ हैन। तपाईँले यो नेपालमा कहिले आयो भन्यो भने 2066 साल मङ्सिर 1 गतेबाट चाहिँ तपाईँको भक्तपुर कोलिनिकाबाट लागू भएको हैन। हाल हेर्नुहुन्छ भने अहिले नेपालमा चाहिँ तपाईँको 77वटै जिल्लाका 77वटा केन्द्र प्लस 4वटा काठमाडौँ उपत्यका गरेर 81वटा चाहिँ यसमा भुक्तानी केन्द्रहरू रहेका छन्। विगतमा 4000वटा भन्दा माथि थियो। त्यसैलाई चाहिँ सुधार गर्नका लागि अथवा बहु खाता प्रणालीका चाहिँ नकारात्मक पक्षहरूलाई सुधार गर्नका लागि एकल खाता कोष प्रणाली ल्याइएको है। यो तरिकाले तपाईँले यसको परिचय लेख्न सक्नुहुन्छ, एकल खाता कोष प्रणाली। अब यहाँ चुनौती भनेको छ। अब चुनौती भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब यसमा तत्काल सुधार गर्नुपर्ने विषय अथवा समस्या के हुन्, तपाईँले समस्यालाई नै सुधार गर्नुपर्ने वेबाट लेख्नुभयो भने त्यो चाहिँ चुनौती हुन्छ होइन। अथवा चुनौती अझ के हो त भन्दाखेरि एउटा चाहिँ प्रविधिको कुराहरू होला, तपाईँको दक्ष जनशक्तिको विषयहरू होला होइन, प्रविधिको व्यवस्था गर्नुपर्ने, दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्ने, अनि त्यहाँनिर तपाईँको चाहिँ प्रतिवेदनलाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्ने, टाइममै प्रतिवेदन गर्नुपर्ने विषयहरू होलान् होइन। त्यो बजेटको जुन रकमान्तर र स्रोतान्तर टक्क चालु पुँजीगतमा आएको लाई पनि चालुमा चाहिँ रकमान्तर गर्ने प्रवृत्ति हुन्छ नि त। रकमान्तर भने दुरुपयोग हो, यसरी बुझ्नु तपाईँहरूले चाहिँ। अब आवश्यकता पऱ्यो भने त रकमान्तर गर्न पनि सकिन्छ, तर नर्मल्ली चाहिँ तपाईँको नमिल्ने शीर्षकमा पनि रकमान्तर गर्ने हुन्छ नि, हो त्यो कुरा न्यूनीकरण गर्ने विषयहरू होलान् होइन। तिनै कुराहरू तपाईँले चुनौती समस्या हुन्, ती समस्यालाई समाधान गर्ने विषय नै के हुन् त भन्दाखेरि तपाईँको एकल खाता कोष प्रणालीका चुनौती हुन्। हेर्नुहोस् त यहाँनिर के भनेको छ, जस्तो अब बजेट तर्जुमा तथा निकासा कार्यमा आधुनिक प्रविधिको उच्चतम प्रयोग गरी समग्र बजेट प्रणालीलाई कागजरहित बनाउनु होइन, पेपरलेस बजेट सिस्टमहरू, हरेक सबै बजेटका चाहिँ प्रत्येक चरणहरूलाई चाहिँ आधुनिक प्रविधिको उपयोग गरेर त्यो बजेटलाई चाहिँ के बनाउनु, पेपरलेस बनाउनु, यसको एउटा चुनौती हो होइन, पेपरलेस बजेटिङको कुराहरू। अनि दोस्रो कुरा जो एलएमबिआइएस छ नि, त्यो एलएमबिआइएसको प्रभावकारी कार्यान्वयन गर्नु भनेर पनि लेखिदिन सक्नुहुन्छ होइन। अर्को आर्थिक वर्षको बिचमा हुने रकमान्तर हेर्नुहोस् त, बिचमा चाहिँ रकमान्तर अथवा स्रोतान्तर भनेको थिएँ नि मैले, त्यो रकमान्तर एउटा शीर्षकबाट अर्को शीर्षकमा चाहिँ तपाईँको पठाइदिने रकमान्तर गरिदिने कुराहरू जुन हुन्छन् त्यस्तो कुरालाई चाहिँ निरुत्साहन गर्नु पनि यसको एउटा चुनौती हो। त्यो कुरालाई रोक्नु, जुन शीर्षकमा बजेट छुट्टिएको छ त्यसै शीर्षकमा खर्च हुनु पर्यो, त्यसपछि मात्रै वित्तीय सुशासन कायम गर्न सकिन्छ हैन। यो कुराहरू लेख्न पर्यो। अनि त्यस पछाडि चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयको क्षमता विकास गर्दै तपाईँको चाहिँ के भनौँ कर्मचारीलाई उत्प्रेरित गर्नु हैन। क्षमता विकास त यही हो नि त हैन, प्रविधिको कुराहरू होला, कर्मचारीलाई तालिम दिने विषयहरू होलान्, यो विषय चाहिँ तपाईँले जान्न पर्यो हैन। अर्को वित्तीय प्रतिवेदन प्रणालीलाई सुदृढ गरी चुस्त दुरुस्त, मैले भनिसकेँ, रिपोर्टिङलाई चाहिँ राम्रो बनाउने हैन, रिपोर्टिङ प्रणालीलाई चाहिँ राम्रो बनाउने, यो कुराहरू लेख्नु पर्यो। अनि त्यस पछाडि चाहिँ आन्तरिक लेखा परीक्षण कार्यको सबलीकरण गर्दै देखिएका बेरुजु हो, यसमा चाहिँ तपाईँको अब टिएसएस राम्रोसँग प्रभावकारी रूपमा कार्यान्वयन भयो भने आन्तरिक लेखा परीक्षणबाट बेरुजु देखिन्छ, त्यो बेरुजु समयमै फर्चोट भइहाल्छ। त्यो गराउनु पनि कसको चुनौती हो? एकल खाता कोष प्रणालीको चुनौती हो, टिएसए को चुनौती हो। हेर्नुहोस् त है। अनि अर्को चाहिँ प्रविधिको विकास र विस्तार मार्फत वित्तीय कारोबारलाई शीघ्र बनाउनु हैन, फास्ट चाहिँ कारोबारहरू, फास्ट ट्रान्जेक्सन हुने। जस्तो तपाईँको भोलि यसको एउटा चुनौती कि किन चाहिँ यहाँनिर प्रविधिको विकास भनेको मैले भने तपाईँको कोलेनीका कार्यालय र जस्तो कोष तथा लेखा नियन्त्रक कार्यालय र हाम्रो सरकारी कार्यालयको दूरी टाढा हुन्छ भने त त्यो कार्यालयबाट भुक्तानी आदेश लिएर चाहिँ कोलेनीका जानै एक दिन लाग्ने कन्डिसन भयो भने त गाह्रो भयो कि भएन हो। त्यस कारण त्यसका लागि प्रविधिको विकास गर्नु पर्यो र प्रविधिको विकास र विस्तार मार्फत यो वित्तीय कारोबारलाई चाहिँ शीघ्र बनाउनु यसको अर्को चुनौती हो है। अनि अर्को चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व लगायतका ऐन नियमको पूर्ण पालना, अब ऐन कानुनको पालना गर्ने कुरा हो यहाँ चाहिँ हैन, ऐन कानुनको पालना गर्यो भने वित्तीय अनुशासन कायम हुन्छ। यी कुराहरू तपाईँले एकल खाता कोष प्रणालीको चुनौती अन्तर्गत लेख्नुपर्ने विषय हो है। सजिलो कुरा छ यो। अब यति कुरा यसलाई चाहिँ कसरी बुझ्ने भने एकल खाता कोष प्रणालीमा देखिएका समस्या के छन्, त्यही समस्या समाधान गर्नु नै के हो तपाईँको चुनौती हो हैन। ल हेर्नुहोस् त, एकल खाता कोष प्रणालीमा रहेका उल्लेखित चुनौतीहरूको समाधान गर्दै यससँग आबद्ध रहेको विद्युतीय प्रणालीलाई थप परिष्कृत र नागरिक मैत्री बनाउनु पर्ने देखिन्छ है। जुन विद्युतीय प्रणाली छ त्यसलाई चाहिँ थप परिष्कृत र मर्यादित बनाउनु पर्ने देखिन्छ है। ल हो, चित्र बनायो भने एउटै हो कि है, चित्र बनाएर चाहिँ मैले भित्र लेखेका कुराहरू लेखिदिनु पर्यो यहाँनिर चाहिँ तपाईँका त्यो बजेट चक्रका है। ल अब आयो आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धीको व्यवस्था है। अब अलिकति चाहिँ यो ऐनभित्र भएको प्रश्न, धेरैजनाले चाहिँ ए आन्तरिक नियन्त्रण प्रणाली सोध्यो भने के लेख्ने भन्नुहुन्थ्यो, अब कसरी लेख्ने त यो कुराहरू चाहिँ हामी छलफल गर्छौँ। अब आन्तरिक नियन्त्रण भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भने त्यो सङ्गठनको कुनै लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि त्यहाँ के के खालका जोखिमहरू देखिन सक्छन् हैन, ती जोखिमहरू नियन्त्रण कसरी गर्ने, समस्याहरू जोखिमहरू भनेका हैन, त्यस्ता समस्याहरू कसरी निवारण गर्ने, अथवा चाहिँ त्यहाँनिर कार्य अथवा त्यो सङ्गठन सञ्चालन गर्नका लागि सूचना कहाँबाट ल्याउने, ती आएका सूचनाहरूलाई सञ्चार कसरी गर्ने लगायतका विषयहरू नै के हुन् तपाईँको आन्तरिक नियन्त्रण प्रणाली हो वास्तवमा चाहिँ है। आन्तरिक नियन्त्रण प्रणाली भनेको सङ्गठनमा देखिएका जोखिमहरू पहिचान गर्ने र त्यस्ता जोखिमहरूको चाहिँ निवारण गर्ने कार्यको समष्टिलाई नै तपाईँ के भनिन्छ? आन्तरिक नियन्त्रण, इन्टर्नल कन्ट्रोल। यो कार्यालयले नै गर्छ, कार्यालयकै कार्यालय प्रमुख अथवा लेखा उत्तरदायी अधिकृतले गर्ने गर्दछ हैन। यसको मेन उद्देश्य भनेको चाहिँ यो फाइनेन्सियल र नन फाइनेन्सियल, आर्थिक र गैर आर्थिक दुईटै कुराहरूबाट चाहिँ नियन्त्रण हुन्छ। पैसाको कुरामा पनि होला अथवा पैसा नहुने गैर आर्थिक विषयमा पनि नियन्त्रण गर्ने कुराहरू होला। यो चाहिँ तपाईँको के हो? आन्तरिक नियन्त्रण प्रणाली हो है। यो कुरा पहिला तपाईँले बुझ्न पर्यो। हेर्नुहोस् त, सङ्गठनको लक्ष्य प्राप्त गर्न कार्य सञ्चालनगत अथवा कार्य सञ्चालन पक्षमा अन्तर्निहित जोखिमको पहिचान र सोको समुचित सम्बोधन गर्न स्थापित कार्यप्रणालीलाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। जोखिम पहिचान गर्ने र त्यो जोखिमको चाहिँ समुचित सम्बोधन गर्ने अथवा त्यसको समाधान गर्ने चाहिँ जुन कार्यप्रणाली हुन्छ त्यसैको नाम के हो? आन्तरिक नियन्त्रण प्रणाली हो। समस्या पहिचान गर्ने र समस्याको समाधान गर्ने है। हेर्नुहोस् त, कार्य सम्पादनको क्रममा हुन सक्ने जालसाजी हैन, फ्रडका कुराहरू, स्रोत साधनको दुरुपयोगका कुराहरू, नोक्सानीका कुराहरू अथवा त्रुटिपूर्ण व्यवहार, गलत व्यवहार हुन सक्छ नि त, कर्मचारीहरूको गलत व्यवहार हो, त्यस्तो कुराहरू पत्ता लगाई सङ्गठनमा अनुपयुक्त क्रियाकलाप हुन नदिने एवं नियम कानुनको परिपालना गर्न सुनिश्चित गर्ने कुरा आन्तरिक नियन्त्रण प्रणालीका आधारभूत विषय। आन्तरिक नियन्त्रण प्रणालीको मेन विषय नै के हो त भनौँ भने त्यहाँनिर चाहिँ गलत कुराहरू पत्ता लगाउने हैन, र ती गलत कुराहरू पत्ता लगाएर त्यसलाई चाहिँ तपाईँको थप त्यहाँबाट चाहिँ त्यसको हानि नोक्सानी हुन नदिने अथवा गलत क्रियाकलापहरू हुन नदिनका लागि चाहिँ जुन तपाईँको कानुनहरूको परिपालना सुनिश्चित गर्ने पद्धति हुन्छ त्यो चाहिँ तपाईँको आन्तरिक नियन्त्रण प्रणालीको मुख्य उद्देश्य हो। समग्रमा तपाईँले के बुझ्ने? जोखिमहरू पत्ता लगाउने र जोखिमहरूको समस्या अथवा त्यस्ता समस्याहरूको समाधान गर्ने पद्धति नै तपाईँको आन्तरिक नियन्त्रण प्रणाली हो हैन। अब तपाईँको क्वेसन के दियो भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ आन्तरिक नियन्त्रण सम्बन्धी के व्यवस्था छ भनेर भनौँ भने यति कुराहरू तपाईँले तीनटा बुँदा यहाँनिर लेखिदिन पर्यो है। तिनटै तहका सरकारका वा चाहिँ तीन तहकै अथवा चाहिँ सरकारी निकायहरूले चाहिँ आफ्नो र आफ्नो मातहतको कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्ने हैन, तिनटै तहले यो कुरा लेख्नु पर्यो, दफा 31 को कुराहरू हैन। अनि तपाईँको चाहिँ अर्को के, आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयन भए नभएको सम्बन्धमा नियमित रूपमा निरीक्षण तथा सुपरिवेक्षण गर्ने जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुने। लेखा उत्तरदायी अधिकृतले चाहिँ त्यो आन्तरिक नियन्त्रण प्रणालीको चाहिँ प्रभावकारी कार्यान्वयन भएको छ कि छैन भनेर चेक जाँच गर्ने जिम्मा चाहिँ कसको हुन्छ? लेखा उत्तरदायी अधिकृतको हुन्छ हैन। अनि अर्को चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा र कार्यविधि तोकिए बमोजिम हुने। यसको ढाँचा हुन त महालेखा नियन्त्रण कार्यालयले बनाउने गर्छ, तैपनि तपाईँले ऐनमा भएको व्यवस्था के लेखिदिने? तोकिए बमोजिम चाहिँ यसको ढाँचा हुने भनेर लेखिदिन सक्नुहुन्छ। अर्को यसो थप लेख्न सक्नुहुन्छ भने मैले यहाँनिर एउटा लेखिदिएको छु। अब यो हुन त यो तीनटा विषय हो मेन तपाईँले लेख्न पर्ने, यो विषय पनि थपिदिन सक्नुहुन्छ। प्रत्येक मन्त्रालय वा निकायमा लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति रहने भनेर एउटा चाहिँ तपाईँको लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति जुन छ 5 सदस्यीय, त्यो कुराहरू तपाईँले जान्न पर्यो है। ल, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा तपाईँको आन्तरिक नियन्त्रण सम्बन्धी भएको व्यवस्था। यहाँनिर मैले तपाईँहरूलाई यो नियमावलीको कुरा चाहिँ सर लेखिदिएको छु, यो अहिलेका यो प्रश्नमा चाहिँ पर्दैन, यो तपाईँको नलेजको लागि ल है। यो डिटेलमा छ, यही आन्तरिक नियन्त्रण सम्बन्धीको डिटेल व्यवस्था हो यो भनेको चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व नियमावलीमा। ऐनमा चाहिँ यी तीन चारवटा विषयहरू प्लस अब यो नियमावलीमा चाहिँ यो विषयहरू हेर्नु पर्यो, यो चाहिँ सोध्न सक्ने हुन्छ। ल, अन्त्यमा आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि व्यवस्थापनको अग्रसरता र आफ्ना कर्मचारी बीच सघन सञ्चारको व्यवस्था गर्न जरुरी छ है। कर्मचारीहरूका बीचमा चाहिँ राम्रो सञ्चार हुन पर्यो र व्यवस्थापन पनि चाहिँ एउटा खालको चुस्त दुरुस्त चाहिँ व्यवस्थापन भयो भने त्यो आन्तरिक नियन्त्रण प्रणाली त्यहाँनिर प्रभावकारी हुन्छ है। समग्रमा तपाईँले आन्तरिक नियन्त्रण प्रणालीका तीनटा व्यवस्था ऐनमा भएको, तपाईँलाई क्वेसन आयो भने यो टपिकबाट आउने यही हो, आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी भएको व्यवस्था लेख्नुहोस् कहाँ? ऐनमा, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा है। यो कुराहरू जान्नु होला। अब आन्तरिक नियन्त्रण प्रणाली भने के हो भन्ने कुरा चाहिँ जोखिम पत्ता लगाउने है, अनि त्यसबाट त्यो जोखिमहरू चाहिँ त्यसको चाहिँ समाधान गर्ने कुरा हो। यसमा पाँचवटा विषयहरू खासमा कुराहरू यसमा चाहिँ जान्न पर्ने हैन, नियन्त्रणको वातावरण, जोखिमका विषयहरू, अनुगमन मूल्याङ्कनका विषयहरू, सूचना तथा सञ्चारका विषयहरू हैन, यिनीहरू चाहिँ तपाईँको यसका प्रमुख तत्त्वहरू तपाईँको आन्तरिक नियन्त्रण प्रणालीका हुन्। यो नियमावलीमा मैले लेखिदिएको छु, यो विषयहरू हेर्नु होला है। ल, अब अर्को प्रश्न नम्बर 9 मा हेर्नुहोस् त, सार्वजनिक खरिदका विधिहरू। अब एकदम जानेको कुरा हो सबैले हैन, सार्वजनिक खरिदका विधिहरू लेख्नुहोस् भनेर 5 नम्बरमा सोधेको छ। अब यसलाई चाहिँ डिफाइन गर्दै यसको चाहिँ के अरे चाहिँ व्याख्या गर्न थाल्नुभयो भने भ्याइँदैन हैन। यहाँनिर विधि नै तपाईँका 10वटा प्लस 2वटा 12वटा विधि लेख्न पर्छ हैन।
माल सामान निर्माण कार्यका लागि चाहिँ अन्य सेवाका लागि एउटा, परामर्श सेवाका लागि अर्को गरेर, हैन। तपाईँले चाहिँ के भनिदिनु पर्यो भने सार्वजनिक खरिद ऐन 2063 को दफा 8 बमोजिम सार्वजनिक खरिदका विधिहरू। अब एक लाइन चाहिँ सार्वजनिक खरिदको परिचय लेख्ने हो भने पनि यसमा लेखिदिँदाखेरि हुन्छ, हैन। सार्वजनिक स्रोतको चाहिँ उपयोग गरी अथवा चाहिँ पब्लिक पर्सको प्रयोग गरी गरिने खरिद चाहिँ सार्वजनिक खरिद हो, अथवा प्रचलित कानुन बमोजिम सार्वजनिक निकाय र सेवा प्रदायक निकायबीच हुने माल सामान निर्माण कार्य र परामर्श सेवा लगायतको खरिद बिक्री नै के हो अथवा आपूर्ति गर्ने कार्य नै के हो, सार्वजनिक खरिद हो। सार्वजनिक कोषको प्रयोग गरी गरिने खरिद सार्वजनिक खरिद हो, हैन। यसरी लेखिदिन सक्नुहुन्छ एक लाइन डेफिनेसन लेखेर, अथवा ऐनको चाहिँ दफा 8 मा सार्वजनिक खरिदका विधिहरू सम्बन्धी व्यवस्था गरिएको छ भनेर सर्लक्क लेखिदिने है। यहाँनिर माल सामान तथा निर्माण कार्य र अन्य सेवा, हैन। अब अन्तर्राष्ट्रिय रूपमा खुल्ला बोलपत्र आह्वान गरी खरिद गर्ने कुराहरू, हैन। 5 अर्बभन्दा माथिको चाहिँ खरिद गर्नु पर्यो भने, हैन। अब 45 दिनको सूचना थियो पहिला, अहिले चाहिँ संशोधन भएर त्यो 30 दिनमा झारिसकेको छ अन्तर्राष्ट्रिय बोलपत्र। अब त्यसको बारेमा चाहिँ अहिले तपाईँलाई यो जरुरी छैन, अहिले खालि विधिहरू मात्रै लेखिदिनु पर्नेछ। त्यस पछाडि अर्को राष्ट्रिय रूपमा बोलपत्र 20 लाखभन्दा माथिको चाहिँ भयो भने, हैन, राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरी। अनि अर्को तपाईँको सिलबन्दी दरबाव पत्र आह्वान, 20 लाखसम्मको खरिदमा सिलबन्दी दरबाव पत्र आह्वान गर्ने। पहिला 15 दिनको सूचना भन्थ्यो, तपाईँको ऐनमा अहिलेसम्म तपाईँको किताबहरूमा 15 दिनै छ, तर अहिले अस्ति भर्खरको अध्यादेशबाट चाहिँ संशोधन भएर यसलाई चाहिँ 7 दिनमा झार्ने भनेको छ, हैन। यो कुराहरू भयो। अनि तपाईँको त अर्को चाहिँ सोझै खरिद गर्ने विषयहरू, हैन, नियमावलीको के अरे नियम 85 र ऐनको दफा 41 मा चाहिँ सोझै खरिद सम्बन्धी व्यवस्था छ। माल सामानको हकमा चाहिँ तपाईँको 10 लाख, हैन, परामर्श सेवा र अन्य सेवाको हकमा 5 लाख, औषधिजन्य उपकरण 25 लाख, हैन। तपाईँको चाहिँ विदेशी स्थित चाहिँ के अरे कुनै तपाईँको अतिथिहरू नेपालमा आयो भने तिनीहरूको होटल बास सुविधाको लागि 50 लाख, अन्तर्राष्ट्रिय राजदूतावासको भवन लगायतका नियोग कूटनीतिक नियोगका भवनहरू मर्मतहरू निर्माण गर्नु पर्यो भने त्यसका लागि 25,000 अमेरिकी डलर, हैन। अनि तपाईँको चाहिँ अर्को भनेको चाहिँ यो के अरे आधिकारिक सर्भिस सेन्टरहरूमा हुने जुन मर्मतहरू हुन्छन्, तपाईँको यो आधिकारिक सर्भिस सेन्टरहरूमा हुने मर्मतहरूको हकमा हो। यसरी तपाईँले अथवा एउटा सार्वजनिक निकायले अर्को सार्वजनिक निकायबाट गरिने खरिद, हैन, विशेष परिस्थितिमा गरिने खरिद, यो चाहिँ सोझै खरिद हो। यहीँबाट पनि एउटा क्वेसन आउँछ सोझै खरिद सम्बन्धी व्यवस्था भनेर, तर अहिले चाहिँ लेख्दाखेरि खालि सोझै खरिद गरी भनेर मात्रै लेखिदिँदा हुन्छ विधि, हैन। अब उपभोक्ता समूह लाभग्राही समुदायबाट 1 करोडसम्मको रकम चाहिँ उपभोक्ता समूह समितिबाट खरिद गर्न सकिने, हैन। ठुल्ठुलो चाहिँ प्राविधिक जटिलता नभएका अथवा सजिलै चाहिँ खरिद हुन सक्ने प्रवृत्तिलाई चाहिँ तपाईँको यसरी चाहिँ उपभोक्ता समूह वा लाभग्राही समूहबाट चाहिँ खरिद गर्न सकिन्छ। अर्को अमानतबाट खरिद, यो अमानतबाट खरिद भनेको चाहिँ 1 लाख रुपियाँसम्मको सामान हुन्छ खरिद गर्न सकिने। यसमा प्राय निर्माण कार्यमा हुन्छ, मर्मत कार्यमा, हैन। यो यसमा काम गर्न ज्यालादारीमा काम लगाउनुपर्छ अमानतमा, हैन। एक तहमाथिको पदाधिकारीको चाहिँ अनुमति चाहिन्छ। यो अमानतबाट गरिने, यसको चाहिँ म्याक्सिमम सीमा भनेको 1 लाख हुन्छ। बहुवर्षीय खरिदमा यस्तो प्रक्रिया चाहिँ अवलम्बन हुँदैन भनेर जान्ने हो। अहिलेका लागि खालि अमानतबाट खरिद भनेर जान्दा हुन्छ। अनि एकमुष्ट दर विधिबाट भनेको चाहिँ टोटल एकमुष्ट दर, तपाईँको टोटल जति सामान ल्याउने हो सबै सामान ल्याउँदाखेरि सस्तो कहाँ पर्छ, यसरी बुझ्नुहोस्। नेपालमा चाहिँ 2 करोडसम्ममा चाहिँ एकमुष्ट दर विधिबाट खरिद गर्न सकिने प्रावधान छ, हैन। तपाईँको। तर बुझ्ने चाहिँ के भन्यो भने धेरै सामानहरू किन्दाखेरि कुनैमा सिमेन्ट, कुनैमा चाहिँ तपाईँको चाहिँ छड होला, कुनैमा अन्य सामान होला, सबै सामानहरू चाहिँ समग्रमा हेर्दा जहाँ चाहिँ सस्तो पर्छ त्यहाँबाट खरिद गर्ने विधिलाई चाहिँ के भनिन्छ, एकमुष्ट दर विधि भनिन्छ। यति कुरा बुझ्नु होला अहिले, हैन। अर्को क्याटलग सपिङ, क्याटलग सपिङ भनेको चाहिँ टक्क उसले वेबसाइट र त्यही तपाईँका पर्चा पम्पलेटहरूमा आफ्नो सामानहरूको बारेमा लेखिदिएको हुन्छ, हैन। मेरो पसलबाट पाउने कम्प्युटर यो यो क्वालिटीको छ भनेर उसले आफ्नो वेबसाइटमा राखिदिएको हुन्छ। भोलि सार्वजनिक कार्यालयलाई चाहिँ त्यही कम्प्युटर किन्न पर्ने भयो भने यसो वेबसाइटमा हेर्दाखेरि जुन चाहिँ कम्पनीको चाहिँ अथवा जुन के अरे पसलहरूको चाहिँ कम्प्युटर राम्रो भयो त्यहीँबाट खरिद गरेर ल्याउने कुराहरू क्याटलग सपिङ हो, अधिकृत विक्रेताबाट गरिने सपिङ भन्छ यसलाई चाहिँ नेपालीमा, हैन। अनि अर्को कुरा तपाईँको सीमित बोलपत्रदाता, लिमिटेड टेन्डरिङका कुराहरू, स्पेसिफिक तपाईँको चाहिँ निश्चित चाहिँ योग्यता भएका बोलपत्रदाताहरू छन् भने तिनीहरूलाई मात्रै सहभागिता गराउने खालको यो चाहिँ सीमित बोलपत्रदाता। अनि बाइब्याक भनेको नयाँ लिने पुरानो दिने, हैन, सजिलो छ यो। यसरी 10वटा विधिहरू यिनी छन्। अनि त्यसबाट परामर्श सेवा खरिद, अब परामर्श सेवा खरिद गर्दा पनि एउटा प्रतिस्पर्धा गराएर हुन्छ, दुईटा बीच प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर हुन्छ, एउटा सोझै खरिदबाट हुने गर्दछ, है। यति कुराहरू तपाईँले यो सार्वजनिक खरिदका विधिहरू अब जानेकै सजिलो कुरा सबैजनाले चाहिँ पढ्नु भएको छ यो विषय। अब बोलपत्र सम्बन्धी कागजातमा खुलाउनु पर्ने विषयहरू, एउटा बोलपत्रको कागजात बनाउनु पर्यो भने त्यसमा के के विषयहरू खुलाउनु पर्छ भन्ने कुराहरू अब दोस्रो प्रश्नको यहाँ चाहिँ दोस्रो भागमा छ, है। अब बोलपत्र सम्बन्धी कागजातमा के के विषय खुलाउनु पर्यो भने अब खरिद कुन प्रकृतिको हो, माल सामान खरिद हो कि निर्माण कार्य हो कि परामर्श सेवा हो, हैन, त्यसको प्रकृति पहिला चाहिँ जान्न पर्यो। अनि त्यसका लागि टाइम पिरियड कति लाग्छ त खरिद गर्नका लागि, कहिलेसम्म भ्याइन्छ खरिद, अनि त्यसका लागि प्राविधिक स्पेसिफिकेसन, हैन, तपाईँको टेक्निकल स्पेसिफिकेसनहरू के के चाहिन्छ भनेको त्यो तपाईँको त्यसको क्वालिटी, हैन, त्यसमा लाग्ने पैसा, यी विषयहरू चाहिँ तपाईँको के हुन् त प्राविधिक स्पेसिफिकेसनका कुराहरू।
हो। त्यसकारण यो विषयहरू पहिलो नम्बरमा खरिदको प्रकृति, समयावधि र प्राविधिक स्पेसिफिकेसन जान्न पर्यो, हैन। अनि पूर्व योग्यता निर्धारण नगरी बोलपत्र आह्वान गरेको भए योग्यताका आधारहरू, पूर्व योग्यता निर्धारण नगरिकनै चाहिँ बोलपत्र आह्वान गरिदिएको छ भने योग्यताका आधारहरू, विगतमा यसले चाहिँ काहीँ भनौँ न त्यस्तै खालको निर्माण कार्य बनाएको थियो कि होइन, यसमा चाहिँ यसको क्वालिटी के थियो त, विश्वास त हुनु पर्यो नि, बिचमा काम छोडेर गइदिन सक्छ, त्यसकारण योग्यताका आधारहरू पनि खोलिनुपर्छ। यो योग्यता भएको मान्छे चाहिँ बोलपत्रमा समावेश हुन सक्ने भनेर बोलपत्र सम्बन्धी कागजातमा हुन्छ। अर्को स्थलगत निरीक्षण गर्नुपर्ने होइन, गएर चाहिँ टक्क ठाउँहरू हेर्नुपर्ने स्थलगत निरीक्षण भनेको। अर्को चाहिँ बोलपत्र प्रकाशन गर्नुभन्दा पहिला कुनै बैठक गर्नुपर्ने हो भने मिटिङ सिटिङहरू गर्नुपर्ने हो भने त्यो मिटिङको कुराहरू हाल्न पर्यो। अनि अर्को चाहिँ बोलपत्र तयार गर्ने, पेश गर्ने, बोलपत्र तपाईँको खोल्ने जुन अन्तिम मिति समय स्थान हुन्छ त्यो कुराहरू पनि कहाँ चाहिँ पेश गर्ने हो होइन, कहिलेसम्म चाहिँ पेश गर्ने हो, अनि त्यस पछाडि चाहिँ त्यो बोलपत्र खोल्ने मिति समय स्थान कुन हो, त्यो कुराहरू चाहिँ बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गरिएको हुनुपर्छ होइन। अनि अर्को कुरा चाहिँ बोल अङ्कको लागि पेश हुने मुद्राहरू, नेपाली पैसा हो कि इन्डियन पैसा हो कि डलर हो कि होइन, त्यो विषयहरू चाहिँ तपाईँको बोलपत्रमै उल्लेख गरिएको हुन्छ। बोल अङ्कको लागि पेश हुने मुद्रा र त्यसको विनिमय दर अथवा त्यसको मिति कुन दिनको हो त, जस्तो आज पेश गरेको भने आजको डलरको मूल्य कति, अथवा चाहिँ तपाईँको चाहिँ इन्डियन भारु पैसा हो भने आजको भारु पैसाको चाहिँ रेट कति, त्यो कुराहरू चाहिँ बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गरिनुपर्दछ हैन। अनि अर्को विषय चाहिँ के भन्यो भने बोलपत्र मूल्याङ्कन र बोलपत्रदाताको छनौट गर्ने आधार र तरिका, मूल्याङ्कन गर्ने तरिका के हो त, कुनलाई चाहिँ छनौट गर्ने हो होइन। तपाईँको चाहिँ न्यून मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही भन्थ्यो, अहिले चाहिँ तपाईँको 30% भन्दा तल घटेर चाहिँ तपाईँको भोलि के अरे उसले चाहिँ बिलिङ के अरे बिडिङ गर्यो भने त्यसलाई चाहिँ क्यान्सलै गरिदिने भनेको छ होइन। तपाईँको यहाँनिर कुन तरिकाबाट छनौट गर्ने हो त, कसरी चाहिँ बोलपत्रको मूल्याङ्कन गरिने हो, त्यो विषय पनि बोलपत्र सम्बन्धी कागजातमा खोल्नु पर्दछ हैन। अनि अर्को स्वदेशी मालसामान र स्थानीय निर्माण व्यवसायलाई प्राथमिकता दिने भए त्यो विषयहरू हैन, तपाईँको चाहिँ 25% 30% सम्म चाहिँ स्वदेशी मालसामानलाई चाहिँ प्राथमिकता दिने विषय हो भने त्यो पनि खोल्नु पर्यो हैन। अनि अर्को चाहिँ मालसामान र निर्माण कार्यको छुट्टा छुट्टै समूह वा प्याकेज बनाई खरिद गर्नुपर्ने भएमा सोको विषयहरू हेर्नु है। तपाईँको माल सामान, तपाईँको निर्माण कार्य सबैको छुट्टा छुट्टै प्याकेज बनाएर सानो सानो प्याकेजिङ गर्ने भन्ने हुन्छ नि, हो त्यो प्याकेज बनाएर खरिद गर्नुपर्ने हो भने त्यो प्याकेजको मूल्याङ्कनको तरिका पनि उल्लेख गर्नुपर्ने हुन्छ। यो कुरा हो तपाईँको सार्वजनिक खरिदमा बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्ने विषयहरू है। ल हेर्नुहोस् त, सार्वजनिक कोषको उपयोग गरी वस्तु तथा सेवा खरिद बिक्री गर्ने रणनीतिक कार्य नै सार्वजनिक खरिद व्यवस्थापन हो। यसलाई थप प्रभावकारी तुल्याउन प्रचलित कानुनको यथोचित कार्यान्वयन जरुरी छ है। अथवा सार्वजनिक खरिद ऐनको प्रभावकारी कार्यान्वयन मार्फत सार्वजनिक खरिदलाई थप प्रभावकारी र व्यवस्थित बनाउन सकिन्छ है, अथवा पब्लिक पर्सको सदुपयोग गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले है। यसरी चाहिँ यो सजिलो प्रश्न थियो। सार्वजनिक खरिदमा एउटा चाहिँ विधिहरू तपाईँले जानेकै कुरा हो, यो बोलपत्र सम्बन्धी कागजातको विषय अलिकति हेर्नु पर्ला है, यस्तो प्रश्न सोध्न सक्छ ल, किनभने एकपटक सोझै खरिद सम्बन्धी व्यवस्थै सोधिएको छ तपाईँहरूलाई। ल अब त्यस पछाडि चाहिँ अब भ्याटको प्रश्न हेर्नुहोस् त, भ्याटमा दर्ता र भ्याटमा दर्ता खारेजी हुने अवस्था है। अब भ्याटमा दर्ता हुने प्रक्रिया के हो भन्यो भने अब भ्याटमा दर्ता हुनका लागि सबभन्दा पहिला त भ्याट योग्य कारोबार हुन पर्यो, दर्ता योग्य हैन। तपाईँको दर्ता योग्य कारोबार भएको व्यक्तिले निवेदन दिने होला, निवेदन साथ आफ्ना कागजातहरू दिने होला, अनि ती कागजात तपाईँको कर अधिकृतले चेक जाँच गर्ने होला, चेक जाँच गर्दाखेरि केही थप फेरि कागजात चाहिनेछन् भने त्यो कागजातहरू पनि मगाउने होला हैन। ती कागजातहरू ल्याइसकेपछि अब उसलाई चाहिँ प्रमाणपत्र दिने होला र प्रमाणपत्रमा उसको दर्ता नम्बरहरू लेखिएको होला, भ्याट नम्बर हैन। त्यो लिएको भ्याट अथवा प्रमाणपत्रलाई उसले देखिने ठाउँमा राख्नुपर्ने, यही होइन भ्याट दर्ता सम्बन्धीको प्रक्रिया हैन। हेर्नुहोस् त, कुनै कारोबारमा यहाँनिर नियम, यहाँनिर ऐनमा भएको व्यवस्था है, यो नियमावली लेखिएको रहेछ है। अब यहाँनिर दर्ता भनेर यो ल, कुनै कारोबारमा संलग्न रहेको व्यक्तिले सम्बन्धित कर अधिकृत समक्ष तोकिएको ढाँचामा दर्ताको लागि दरखास्त दिनुपर्ने हैन, निवेदनसहित। अथवा यो सबभन्दा अझै सजिलो के हुन्छ भन्दाखेरि तपाईँको यसले सिधै चाहिँ फर्म ल्याएर फर्म भर्ने भन्ने हुन्छ, एउटा फारम भर्ने भन्ने हुन्छ है। राजस्व अधिकृत राजस्व कार्यालयबाट चाहिँ, आन्तरिक राजस्व कार्यालयबाट चाहिँ तपाईँको सिधै फर्म ल्याएर फर्म भर्ने र फर्म बुझाउने कुरा हो यो भनेको चाहिँ दरखास्त है, निवेदन दिने। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर अब कर अधिकृतले दरखास्त जाँचबुझ गर्छ, त्यो जाँचबुझ गर्दाखेरि थप कागज आवश्यक पर्ने देखियो, यति कागजले पुगेन, थप कागज अथवा विवरण ल्या भनौँ भने त्यस कारण 7 दिनभित्रमा त्यो कर अधिकृत समक्ष चाहिँ उपभोक्ताले अथवा चाहिँ त्यो दरखास्तकर्ताले चाहिँ आफ्ना थप कागजहरू र विवरणहरू पेश गर्नुपर्छ है।
अनि त्यस पछाडि यो पेश गरिसकेपछि अब दर्ता गर्नु नपर्ने कारोबार हो हैन, भ्याटमा दर्ता नहुनुपर्ने कारोबार हो भने त्यो बेहोरा चाहिँ उसले कागजात पेश गरेको 7 दिनभित्रमा चाहिँ उसलाई भनिदिनुपर्छ तेरो कारोबार चाहिँ भ्याटमा दर्ता हुने देखिएन हैन, यो बेहोरा चाहिँ उसलाई जानकारी गराइदिनुपर्छ, यो कुराहरू लेख्नु पर्यो। अनि अर्को चाहिँ तपाईँको सम्बन्धित कर अधिकृतले जाँचबुझ गरी दर्ता गर्न उपयुक्त हुने देखेमा दरखास्त परेको मितिले 30 दिनभित्रमा चाहिँ उसलाई तोकिएको ढाँचामा प्रमाणपत्र दर्ता नम्बर सहितको भ्याट प्रमाणपत्र दिनुपर्ने व्यवस्था है। यति कुरा हो तपाईँको भ्याटको दर्ता सम्बन्धी भएको व्यवस्था। भ्याट दर्ता प्रक्रिया सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भन्यो भने 5 नम्बरमा यो कुराहरू लेख्नु पर्यो, निवेदन दिने। अब यसमा बिचमा तपाईँहरूले कतै कतै लेखेको पनि पाउन सक्नुहुन्छ, बिचमा विवरणहरू परिवर्तन भएमा अद्यावधिक गराउने हैन, अब त्यो लेख्न पनि सकिन्छ, लेख्दा पनि केही फरक परेन, नलेख्दा पनि हुन्छ, यति विषयहरू लेख्नुभयो भने पुग्छ है। जस्तो तपाईँको बिचमा अब कुनै ठाउँमा राखेको पसल अर्को ठाउँमा सारिएको होला अथवा नामहरू कहिलेकाहीँ चाहिँ कारोबारहरू चेन्ज गर्नुपर्ने होला, त्यस्तो विवरणहरू संस्थाको विवरण परिवर्तन भएर अद्यावधिक गराउनु पर्यो भने त्यो पनि चाहिँ तपाईँको भ्याट दर्ता अन्तर्गतको एउटा प्रक्रिया हो। नत्र यति कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है। भ्याटमा चाहिँ दर्ता प्रक्रिया के हो भन्ने कुरा, मूल्य वृद्धि करमा दर्ता प्रक्रिया, त्यो दर्ताका प्रक्रिया चाहिँ यहाँ मैले यो प्रकारहरू लेखिदिएको छु। अनिवार्य दर्ता हुन्छ तपाईँको, जोइन्ट भेन्चर हुन्छ, स्वैच्छिक हुन्छ, अस्थायी दर्ता हुन्छ हैन। अस्थायी दर्ता भने जस्तो मेला महोत्सवहरूमा हुने दर्ता भयो, जोइन्ट भेन्चर भनेको दुईवटा मिलेर हुनेवाला भयो हैन, दुईवटा कम्पनीहरू मिलेर हुनेवाला जोइन्ट भेन्चर, दुईवटा मान्छेहरू मिलेर हुने कम्पनीहरूको दर्ता हैन। तपाईँको अनिवार्य भने चाहिँ 50 लाखभन्दा माथि कारोबार भयो वस्तुको कारोबार, अनि वस्तु तथा सेवाको मिश्रित कारोबार 30 लाखभन्दा माथि भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, अनिवार्य रूपमा दर्ता गर्नुपर्ने हुन्छ। स्वैच्छिक दर्ता भनेको कारोबार चाहिँ त्यति पुगेको छैन, 20 लाख पनि के 30 लाख पनि पुगेको छैन, 50 लाख पनि पुगेको छैन, तर उसले म कारोबार भ्याटमा दर्ता हुन चाहन्छु भन्यो भने त्यसलाई चाहिँ स्वैच्छिक दर्ता भनेर भनिन्छ हैन। यो कुराहरू तपाईँले जान्नुपर्ने भयो भ्याटमा दर्ता प्रक्रिया। अब दर्ता खारेजी कुन अवस्थामा हुन्छ भन्यो भने खारेजी त सजिलो छ, जसरी दर्ता भएको थियो, जोइन्ट भेन्चरबाट दर्ता भएको हो भने, दुईजना मिलेर दर्ता भएको थियो भने साझेदारीहरू मरिदियो भने होला, अथवा त्यस्तो साझेदारी नै भङ्ग भयो भने होला हैन, अथवा त्यसको सङ्गठन नै खारेज भयो भने होला हैन, अथवा चाहिँ उसले दर्ता गर्ने कारोबारै गर्न छोड्यो हैन। जुन दर्ता तपाईँको 30 लाख र 50 लाखको कुरा छ नि, त्यो 30 लाख र 50 लाखको कारोबारै गर्न सकेन भने त्यस्तो बेलामा खारेजी हुन्छ। सजिलो विषय चाहिँ यसको दफा 11 मा भएको व्यवस्था हो, यो भ्याट सम्बन्धी ऐन हैन, मूल्य वृद्धि कर ऐन 2052 को दफा 11 मा दर्ता खारेजी सम्बन्धी भएको व्यवस्था यस प्रकार छ है। ल यो विषय चाहिँ लेख्न पर्यो। यहाँनिर के छ भने नि हेर्नु त, सङ्गठित संस्था भए त्यस्तो सङ्गठित संस्था बन्द, बिक्री वा हस्तान्तरण भएमा वा अन्य कुनै किसिमबाट सङ्गठित संस्थाको अस्तित्व कायम नरहेमा, सिधै के भन्ने, सङ्गठित संस्थाको हकमा त्यस्तो सङ्गठित संस्था बन्द, बिक्री भएमा वा अन्य कुनै किसिमले त्यसको अस्तित्व नरहेमा भ्याट खारेजी हुन्छ है, अटोमेटिक खारेजी। अब संस्थै छैन भने त भ्याट कसरी बचिरहेको हुन्छ हैन, त्यो कुराहरू जान्न पर्यो। अनि त्यस पछाडि अर्को कुरा व्यक्तिगत स्वामित्व भए त्यस्तो स्वामित्व भएको व्यक्तिको मृत्यु भयो, अब एउटा व्यक्तिले चाहिँ आफ्नै स्वामित्वमा दर्ता गरेको छ भने त्यो व्यक्तिको मृत्यु भयो भने हैन, साझेदारी संस्था हो भने साझेदारी संस्था विघटन वा साझेदारको मृत्यु भयो, दुईजनाको साझेदारी थियो साझेदारी विघटन भयो अथवा एउटा साझेदारको मृत्यु भयो त्यस्तो बेलामा पनि। अनि दर्ता भएको व्यक्तिले कर लाग्ने कारोबार गर्न छोड्यो भने हैन, कर लाग्ने जुन कर लाग्ने कारोबार हुन्छ त्यो चाहिँ कर लाग्ने कारोबार गर्न छोडिदियो हैन, शून्य का विवरण पेश गर्ने भन्ने हुन्छ यसलाई चाहिँ हैन। जहिले चाहिँ 12 महिनासम्म, विगत 12 महिनासम्म रेगुलर रूपमा चाहिँ तपाईँको शून्य विवरण पेश गरेको छ हैन। हेर्नु त, लगातार 12 महिनासम्म शून्य विवरण दिने वा विवरण नै नदिई बसेका करदाता भएमा, मेरो त कारोबारै भएको छैन, जहिले जिरो कारोबार भएको छ भनेर विवरण दियो भने त्यस बेला पनि के हुन्छ, दर्ता खारेजी हुन्छ। अनि अर्को चाहिँ विगत यहाँनिर 12 महिनामा वस्तुको हकमा 50 लाख, वस्तु तथा सेवा मिश्रित कारोबारको हकमा 30 लाख, तपाईँले कतै कतै 20 लाख पाउनुहुन्छ, यो चाहिँ नयाँ संशोधन भएर 30 लाख आइसकेको छ ल, यो कुराहरू ख्याल गर्नु होला। र अर्को चाहिँ लास्टमा भने भुलवश, अब यो त सबैलाई थाहा छ, गल्तीले दर्ता भयो भने दर्ता खारेजी हुने नै हो हैन, भुलवश दर्ता भएमा। यो कुराहरू लेख्नु होला। यो चाहिँ भ्याट ऐनबाट सोध्न सक्ने एउटा महत्त्वपूर्ण प्रश्न हो है। अब निष्कर्ष यसमा एउटा कुरा, मूल्य वृद्धि कर ऐनले मूल्य वृद्धि करमा दर्ता र दर्ता खारेजी सम्बन्धी व्यवस्था मार्फत करको दायरा फराकिलो बनाई कर प्रशासनमा प्रभावकारिता अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ। अथवा कर प्रशासनको प्रभावकारिता अभिवृद्धि गर्नका लागि दर्ता र दर्ता खारेजीले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्न सक्नुहुन्छ हैन। भ्याटमा चाहिँ यो कुराहरू। ल हेर्नुहोस् त, यो कुरा थियो लेखा सम्बन्धीका प्रश्नहरू। ल अब त्यस पछाडि खण्ड ग, अब यहाँ राति भइसक्यो फेरि हैन, निन्द्रा लागिसक्यो भन्ने होला तपाईँहरू। अनि लास्टमा हेर्छु अब तपाईँहरूको मैले यहाँ प्रश्न।
हुन्छ, समिति पनि लेख्न पाइन्छ। ल ल अब यहाँनिर यहाँ ध्यान दिनु। ल अब हेर्नुहोस् त, अब कानुन तथा न्याय सम्बन्धीको विषय। अब बरामदी मुचुल्कामा उल्लेख गर्नुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेरै प्रश्न थियो हैन। के के कुराहरू चाहिँ बरामदी मुचुल्का, बरामदी मुचुल्का भने के हो? कुनै घटना भयो, त्यो घटनामा चाहिँ केही सामानहरू बरामद भयो हैन, त्यो सामानहरू बरामद भएमा उठाइने मुचुल्का नै बरामदी मुचुल्का हो। तपाईँले सर्लक्क पूर्वमा चाहिँ यो ठाउँ, पश्चिममा खोला, दक्षिणमा चाहिँ विद्यालय, उत्तरमा चाहिँ रोड, यति चार किल्ला सिमानाभित्र हैन, यति समयमा यस्तो घटना घट्दाखेरि त्यो घटनामा चाहिँ बरामद भएको यो सामान भनेर चाहिँ मुचुल्का खडा गरिदियौँ भनेर चाहिँ एउटा मुचुल्का बनाउने हुन्छ हैन। त्यो चाहिँ कुनै पनि सामान, कुनै पनि अपराधमा अथवा कुनै पनि घटनामा सामानहरू चाहिँ बरामद भयो भने उठाइने मुचुल्काको नाम के हो? बरामदी मुचुल्का हो हैन। अब त्यो बरामदी मुचुल्कामा के के कुरा होला भन्यो भने अब त्यो सामान होला, पहिला के के सामान पक्रिएको, चार किल्लाहरू होला, त्यहाँ साँचीहरू होला, मुचुल्का बनाउने मान्छेहरू होला हैन। यिनै विषय हो कि होइन बरामदी मुचुल्कामा? एकदम सजिलो प्रश्न छ। हेर्नुहोस् त यहाँनिर कुनै व्यक्ति वा ठाउँको खान तलासी गरी कुनै लिखत प्रमाण दसी बरामद गर्दा तयार गरिने मुचुल्कालाई बरामदी मुचुल्का भनिन्छ। अब त्यो बरामदी मुचुल्काहरू चाहिँ मा उल्लेख गर्नुपर्ने कुराहरू देहाय बमोजिम छन् हैन। प्रश्न त यो थियो नि त, बरामदी मुचुल्कामा के के कुरा, अब बरामदी मुचुल्का भने के हो भन्ने कुरा बुझ्यो भने लेख्न सकिन्थ्यो हैन। घटनामा चाहिँ सामानहरू बरामद गर्दाखेरि चाहिँ तयार गरिने मुचुल्का। ल अब हेर्नु त, जाहेरी दरखास्त सबभन्दा पहिला त के का बारेमा हो त, कुन घटना हो, अपराधको थोरै त सूचना त हुनु पर्यो नि हैन। जाहेरी अथवा अपराधको सर्टकट सूचनाहरूको विवरण हुनु पर्यो एक नम्बरमा। अनि अर्को चाहिँ खान तलासी गर्ने अधिकारी वा कर्मचारीको अग्रिम खान तलासी लिनुपर्ने भएमा, जस्तो मानौँ प्रहरी अथवा कुनै अधिकारी आएर कुनै घरको खान तलासी लिँदैछ भने पहिला प्रहरी वा अधिकारीहरूको पनि त खान तलासी लिनु पर्यो नि हैन, किनभने उनीहरूले आफ्नो खल्तीबाट पनि सामान राखिदिन सक्ला भोलि त्यहाँ ल्याएर हैन। त्यसकारण चाहिँ उनीहरूले खान तलासी लिनु पूर्व पहिला चाहिँ खान तलासी गर्ने मान्छेको चाहिँ खान तलासी गर्नु पर्यो अथवा प्रहरीहरूको सर्लक्क तपाईँहरूले दिमागमा, किनभने एउटा चाहिँ बुझ्दाखेरि कसरी बुझ्ने भने त्यो प्रहरीहरूको पहिला चाहिँ खान तलासी लिने, बल्ल तिनीहरूलाई घरभित्र छिराउने भन्न खोज्या हो है। यो कुराहरू यसको विवरण पनि लेखिनुपर्छ त्यसमा। अनि अर्को चाहिँ तपाईँको बरामदी र खान तलासी गरेको चिज वस्तु वा मानिस रहेको चार किल्ला सहितको विवरण मैले भनिसकेँ, पूर्व पश्चिम उत्तर दक्षिणवाला हैन। अनि अर्को चाहिँ बरामद भएको अपराधसँग सम्बन्धित सामान वा दसीको विवरण। अब के के कुरा बरामद भयो त भनेको त्यहाँनिर चाहिँ पाइएको, त्यहाँनिर प्रमाणको रूपमा रहेको जुन दसी प्रमाणहरू, जस्तो आत्महत्या गरेको पनि डोरी छ कि हैन, कसैको चाहिँ हत्या गरिदिएको पनि चक्कु हुनसक्छ, घरबाट घर चोरेको हो भने त्यहाँनिर चाहिँ चोरी गरेको नकबजानी चोरी अथवा चोरी गरेको हो भने त्यहाँनिर घर फुटाउने मेसिनहरू होला केही हैन। हो त्यो कुराहरू तपाईँको के हो, माल सामान अथवा चाहिँ दसीको विवरण हो। अनि देखे बमोजिम दस्तखत गर्ने साँचीको नाम थर विवरण भनिसकेँ मैले हैन। अनि रोबरमा बस्ने मान्छेहरू हैन, रोबरमा हामी चाहिँ हाम्रो रोबरमा यो के अरे चाहिँ तपाईँको बरामदी मुचुल्का तयार गरिएको भन्ने कुराहरू चाहिँ उल्लेख गरिन्छ। यति विषय तपाईँको बरामदी मुचुल्कामा है। सजिलो प्रश्न, ठ्याक्कै चाहिँ तपाईँले के जान्ने, एउटा बरामदी मुचुल्का भन्ने बित्तिकै चाहिँ कुनै घटना हुँदाखेरि घटनामा माल सामान अथवा कुनै वस्तुहरू चाहिँ सङ्कलन गर्नु भनेको चाहिँ बरामद गर्नु हो। त्यो वस्तुहरू अथवा चाहिँ कुनै प्रमाणहरू बरामद गर्दाखेरि उठाइने मुचुल्का बरामदी मुचुल्का हो है। यति भनौँ भने यी विषयहरू चाहिँ बरामदी मुचुल्कामा सङ्कलन गरिने विषय हुन् हैन। अब त रित पुगेको बरामदी मुचुल्का फौजदारी मुद्दामा निर्णय गर्नका लागि महत्त्वपूर्ण प्रमाण हो है। भोलि तपाईँको फौजदारी मुद्दामा चाहिँ न्याय निरूपण गर्नु पर्यो, निर्णय दिनुपर्ने, फैसला गर्नु पर्यो भने त्यसको महत्त्वपूर्ण आधार के हो? रित पुगेको बरामदी मुचुल्का अथवा प्रचलित कानुन बमोजिम तयार गरिएको बरामदी मुचुल्का नै के हो तपाईँको भोलि चाहिँ तपाईँको प्रमाणको लागि आवश्यक पर्ने विषय हो है। यो कुराहरू जान्नुहुन्छ। अनि तपाईँको अर्को आयो दफा के अरे प्रश्न नम्बर 12, अब हदम्याद, लोकस स्ट्यान्डाई भन्छ होइन यसलाई चाहिँ, ए होइन हदम्याद भनेको तपाईँको हदम्याद भन्ने बित्तिकै के बुझ्नु भने तपाईँले जान्नु भएको छ, प्रारम्भिक सुनवाईको विषय हो यो भनेको होइन। हदम्याद हकदैया र क्षेत्राधिकार मध्येको एउटा विषय हो। हदम्याद भन्ने बित्तिकै मुद्दा गर्ने टाइम हो, कहिलेसम्म चाहिँ मुद्दा गर्ने त। यसले के भन्छ भने अदालतले अथवा कानुनले के भन्छ भने ढिलो न्याय माग्नेलाई न्याय पाइँदैन होइन। तपाईँको जस्तो विभिन्न छन् नि तपाईँको चाहिँ अब जस्तो देवानी कानुनमा छुट्टै हदम्याद छ, फौजदारी कानुनमा छुट्टै हदम्याद छ, अहिले चाहिँ हदम्याद सम्बन्धी छुट्टै छुट्टै व्यवस्था गरेको छ। नर्मल्ली चाहिँ हदम्याद गरेको भनेको चाहिँ मुद्दा गर्ने टाइम पिरियड हो, यति कुरा बुझ्नु होला है। हक अधिकारको हनन भएको अवस्थामा उपचार प्राप्तिको लागि कानुनले उजुर गर्नलाई निश्चित गरी तोकिदिएको अन्तिम अवधि वा समय सीमालाई के भनिन्छ? हदम्याद भनेर भनिन्छ।
है। मुद्दा गर्ने टाइम पिरियड हो अथवा टाइम लिमिटेड, यति भित्र चाहिँ तपाईँले मुद्दा गरिसक्नुपर्छ, त्यसपछि मात्रै तपाईँले चाहिँ न्याय पाउनुहुन्छ भन्ने खालको एउटा प्रावधानलाई के भनिन्छ? हदम्याद भनिन्छ। सामान्यतया मुद्दा दायर गर्ने हदम्याद कानुनद्वारा नै निर्धारण गरिएको हुन्छ र हदम्याद नागेपछि दिएको नालिसबाट मुद्दाको कारबाही हुँदैन। हदम्याद नागेको छ भने सुरुमै प्रारम्भिक सुनवाई हुन्छ र प्रारम्भिक सुनवाईमा के भनिदिन्छ? अब यो मुद्दा चाहिँ अगाडि बढ्दैन, किनभने यो हदम्याद नागेर आएको छ, हैन। यो कुराहरू जान्न पर्यो। अब यो विश्वमा चाहिँ खासमा यो एक लाइन मैले लेखिदिएको यो चाहिँ यसो परिचय तपाईँलाई जानकारी हुन्छ भनेर यो 1939मा चाहिँ बेलायतबाट हदम्यादको व्यवस्था सुरुवात भएको पाइन्छ, हेर्नुहोस् होइन। अनि यो नेपालमा हेर्नुहुन्छ भने नेपालमा 1910 को मुलुकी ऐनले पनि व्यवस्था गरेको थियो। हुँदाहुँदै अहिलेको चाहिँ मुलुकी देवानी संहितामा छुट्टै छ र फौजदारी संहितामा पनि छुट्टै छुट्टै हदम्याद सम्बन्धी व्यवस्था गरिएको छ, होइन। तपाईँको क्रिया गर्नु परेमा, होइन, तपाईँको चाहिँ के अरे बाटोमा चाहिँ हदम्यादहरू जोगाउन सकिने अवस्था छ नि जुन, है, विशेष अवस्था, होइन, हो एक्ज्याक्टली प्राकृतिक प्रकोप विपद परेमा, होइन, कुनै चाहिँ गाडीहरू चाहिँ अब चाहिँ बन्द भयो, तपाईँको भन्छ नि यातायातका साधनहरू बन्द हुने अवस्था हुन्छ, कसैले अपहरण गरेर लगेको अवस्था हुन्छ, होइन। त्यो बाहेक चाहिँ प्रायः चाहिँ तपाईँको फौजदारीमा फेरि जस्तो अब तपाईँको जबरजस्ती करणीको कति लाग्ने, होइन, आत्महत्या अथवा चाहिँ के अरे चाहिँ तपाईँको कर्तव्य ज्यान गरेको चाहिँ कति हुने, होइन, त्यस्ता त्यस्ता कुराहरू, कुनैमा चाहिँ हदम्यादै नलाग्ने मुद्दाहरू, गम्भीर प्रकृतिका मुद्दाहरू, यो विषय चाहिँ तपाईँले लेख्न पर्यो। अब किन चाहिएको त हदम्याद भन्यो भने हामीले कुरो गरिसकेका छौँ। हेर्नु त, समयमै न्याय दिलाउनु पर्यो पीडितलाई, टाइममै गयो भने न्याय पाइन्छ, होइन। पीडितलाई चाहिँ समयमै न्याय दिलाउन, समयमा नै विवाद समाधान गर्न, पीडितको हितको रक्षा गर्न, होइन। टाइममै गइदिने हो भने त पीडितको हितको पनि त रक्षा हुने भयो नि। अनि त्यसबाट अर्को कुरा के, ढिलो दाबीबाट हुने अनिश्चिततालाई समाप्त गर्न, ढिलो चाहिँ ढिलो ढिलो जाने, अनि मेरो चाहिँ यस्तो छ, मेरो चाहिँ यो के अरे यसले मेरो खालको यहाँ चाहिँ अपराध गर्यो भनेर टाइम पिरियड टाइम नागिसकेपछि गयो भने त त्यहाँनिर त अनिश्चितता हुनसक्छ नि। हो, त्यस्तो अनिश्चितता अनसर्टेनिटी हटाउनका लागि पनि तपाईँको हदम्याद चाहिन्छ भन्ने कुरा हो। अनि सामाजिक शान्ति सुव्यवस्था कायम गर्न, होइन, अरू कुरा त उही यो चाहिँ थप गरेका विषय हुन् यिनीहरू भनेका चाहिँ खासै केही छैन। अनि प्रमाणलाई सुरक्षित राख्न, प्रमाणहरू चाहिँ सुरक्षित गरेर राख्नका लागि, अर्को कुरा सुरक्षाको भावना प्रदान गर्न, होइन। ए टाइममै गयो भने त सुरक्षा न्याय पाइन्छ है भनेर भनौँ भने त सुरक्षा हुन्छ नि त एक खालको, होइन। हो, यो कुराहरू तपाईँले हदम्यादमा चाहिँ हदम्यादको आवश्यकता यही हो। समग्रमा के हो भने टाइममै मुद्दा गरिदिने, टाइममै न्याय पाउने, अनि अपराध पीडितको रक्षा गर्ने, प्रमाणको चाहिँ रक्षा गर्ने, प्रमाणको सुरक्षा गर्ने, होइन, अथवा चाहिँ सामाजिक सुरक्षाको भावना कायम गर्ने, होइन, शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने, यी कुराहरू हुन् तपाईँको हदम्यादका चाहिँ आवश्यकता है। एक निश्चित समय पश्चात विवादको अन्त्य गरी समाजमा शान्ति सुरक्षा कायम गर्न मुद्दामा हदम्याद आवश्यक हुन्छ, हैन। सधैँभरि चाहिँ एउटै मुद्दामा चाहिँ त्यो सामान्य प्रकृतिको मुद्दा, त्यसले चाहिँ तपाईँको जिन्दगीभरि कतिखेर दुःख दिने हो भने अनिश्चितता हटाउनका लागि चाहिँ, किनभने भोलि त्यो अपराध गर्ने भनिएको मान्छे निर्दोष पनि त हुनसक्छ नि त, हैन। हो, त्यसकारण त्यो व्यवस्थालाई पनि कायम गर्नका लागि हदम्याद राखिएको यो विषय छ। अब त्यस पछाडि आयो तपाईँको प्रश्न नम्बर 13 है। ल, प्रश्न नम्बर 13 मा हेर्नुहोस् त, प्रश्न नम्बर 13 मा के भनेको थियो? कानुनको शासन भने के हो? कानुनको शासनका सिद्धान्तहरू उल्लेख गर्नुहोस् र सार्वजनिक प्रशासनमा कानुनको शासनको महत्त्व लेख्नुहोस्। यो कतैतिर चौथो तहमा सोधिएको प्रश्न हो है, तपाईँले जान्नुपर्ने, यहीँ पनि खरदारमा सोधेको प्रश्न। कानुनको शासन के हो भन्यो भने कानुन अनुसार सञ्चालन गरिने शासन हो, सजिलो छ हैन, अथवा लोकतान्त्रिक मूल्य मान्यताद्वारा निर्माण गरिएको कानुन अनुरूप सञ्चालन गरिने शासन हो हैन, अथवा कानुनी सर्वोच्चता र कानुनी समानतामा आधारित शासन हो हैन। हो, यो कुराहरू तपाईँले यसमा जान्न पर्यो। हेर्नु त के लेखेको छ यहाँ, सजिलो सजिलो कुरा छ। लोकतान्त्रिक विधिबाट निर्मित कानुनलाई सर्वोच्च स्थानमा राखी समानताको आधारमा शासन सञ्चालन गरिने मान्यतालाई कानुनको शासन भनिन्छ है। शासन चाहिँ के अथवा चाहिँ तपाईँको कानुन कसरी बनेको हुनुपर्छ? लोकतान्त्रिक विधिबाट, जनताले बनाएको हुनुपर्छ, जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले कानुन बनाएको हुनुपर्छ र त्यो कानुन चाहिँ सर्वोच्च हुनुपर्छ। फेरि कानुनी सर्वोच्चता र त्यो कानुनी सर्वोच्चताले सबैलाई समान अवस्थामा राखी निर्माण गरिएको चाहिँ कानुन अथवा चाहिँ सञ्चालन गरिने शासनलाई नै के भनिन्छ? कानुनको शासन भनिन्छ हैन। यो विषय छ। अब त्यस पछाडि अर्को खासमा के भन्छ भन्नुहुन्छ भने यसले कानुनभन्दा माथि कोही नहुने र कानुनको अगाडि सबै समान हुने तथा कानुन विपरीतको कार्यलाई दण्ड सजायको व्यवस्था हुनुपर्ने मान्यतालाई कानुनको शासनको मान्यता के हो त? कानुनको शासनको के मान्यता छ भनौँ भने चाहिँ एउटा कुरा कानुनभन्दा माथि कोही पनि नहुने, कानुनको अगाडि सबै समान हुने र कानुन विपरीतको काम कसैले गर्यो भने त्यस्तो बेलामा चाहिँ दण्ड सजायको व्यवस्था हुने जुन अवस्था हुन्छ, यो कानुनी शासनको मुख्य मान्यता हो है। अथवा कानुनी शासनको चाहिँ यो कसले ल्याएको हो भन्नुहुन्छ भने सन् 1885 मा एबी डाइसीले चाहिँ एउटा introduction to the study of law of constitution भन्ने चाहिँ एउटा किताब लेखेका थिए। त्यो किताबमा उनले तीनवटा मान्यता वास्तवमा चाहिँ सार्वजनिक गरे। कानुनको शासन भनेकै यो तीनटा विषय हो। तपाईँले परिचयमा यही कुरा लेख्न सक्नुहुन्थ्यो।
कानुनको सर्वोच्चता वा स्वेच्छाचारी शक्तिको अभाव, कानुन सबैभन्दा ठुलो हुने र स्वेच्छाचारी शक्तिको चाहिँ अभाव हुनुपर्छ। कसैले चाहिँ स्वेच्छाचारी आफ्नो इच्छा, जस्तो तपाईँको हिजोका दिनमा निरङ्कुशता हुन्थ्यो नि राजाको शासन हो, त्यो निरङ्कुशता हुनु हुँदैन, स्वेच्छाचारी शक्ति हुनु हुँदैन, स्वेच्छाचारी शक्तिको अभाव हुनुपर्छ, तब मात्रै कानुनको शासन हुन्छ भनेको हैन। अनि अर्को कानुनको अगाडि समानता र संविधान सामान्य कानुनको उपज, यो तिनवटा कुरा चाहिँ एबी डाइसीले भनेका हुन्। 1885मा एउटा चाहिँ बुक लेखेका थिए, बुकको नामै जानिएन भने पनि टेन्सन छैन। एबी डाइसीले चाहिँ प्रतिपादन गरेका तिनवटा विषय चाहिँ जान्नु हैन, परिचयमा लेखिदिँदा राम्रो हुन्छ। अब कानुनका शासनका सिद्धान्त यिनी माथिकै कुरा हुन् वास्तवमा चाहिँ। कानुनी सर्वोच्चता हैन, कानुन सबैभन्दा माथि हुने, स्वेच्छाचारी शक्तिको अभावको सिद्धान्त, कानुनको समान संरक्षणको सिद्धान्त, संविधान सामान्य कानुनको उपजको रूपमा रहने सिद्धान्त, बालिग मताधिकार र आवधिक निर्वाचनको सिद्धान्त हैन। बालिग मताधिकार भने भोट हाल्न पाउने, आवधिक निर्वाचन भनेको टाइम पिरियडमा चाहिँ निश्चित टाइममा चाहिँ निर्वाचन हुने हैन। अनि तपाईँको पारदर्शिता र उत्तरदायी सरकारको सिद्धान्त, तपाईँको चाहिँ अर्को भनेको आधारभूत मानव अधिकार र मौलिक हकको सम्मानको सिद्धान्त, अनि लोक कल्याणकारी राज्य व्यवस्थाको सिद्धान्त भनेर यसरी तपाईँको कानुनको शासनका सिद्धान्तहरू उल्लेख गरिएका छन्। अब सार्वजनिक प्रशासनमा यसको महत्त्व के छ भन्यो भने यिनै सिद्धान्तहरू चाहिँ फेरि महत्त्व हुने। हेर्नुहोस् है, क्वेसन ठ्याक्कै तपाईँले यसको थोरै माथि चाहिँ परिचय जान्ने हो भने सबै कुरा लेख्न सकिने खालको छ। संवैधानिक कानुन र नागरिक सर्वोच्चता कायम गर्न, स्वेच्छाचारी निरङ्कुशता र दण्डहीनताको अन्त्य गर्न हैन, स्वेच्छाचारिता, निरङ्कुशता र दण्डहीनता हैन, यो भने वास्तवमा चाहिँ एउटै सेन्टेन्स हो नि यो भनेको त हैन। अनि त्यसबाट राज्यको शासन व्यवस्थामा नागरिकको सहभागिता र नियन्त्रण कायम राख्न, नागरिकको हरेक विषयमा चाहिँ नागरिक सहभागिता, जस्तो अहिले तपाईँको सरकारमा चाहिँ नागरिक सहभागिता अथवा चाहिँ तपाईँको नागरिक नियन्त्रण, यो विषय जान्न पर्यो। लोक कल्याणकारी राज्य व्यवस्थाको अवधारणा कार्यान्वयन गर्न हैन, लोक कल्याणकारी राज्य व्यवस्था, अनि संवैधानिक सर्वोच्चता कायम राख्न, अनि तपाईँको लोकतान्त्रिक शासन प्रणालीलाई मजबुत बनाउन हैन, अनि तपाईँको आधारभूत नागरिक अधिकारको संरक्षण गर्न, मानव अधिकारको सम्मान र संरक्षण र प्रवर्धन गर्न, अनि नागरिकको जीवन, सम्पत्ति र स्वतन्त्रताको संरक्षण गर्न भनेको छ हैन। यी कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। राज्यका कमजोर र पिछडिएका वर्गको मूल प्रवाहीकरण गर्न, राज्यका स्रोत साधनमा सबैको समान पहुँच स्थापित गर्न र सबै प्रकारका विभेद, शोषण, अन्याय र अत्याचारको अन्त्य गर्न सार्वजनिक प्रशासनमा कानुनको शासनको। अब सार्वजनिक प्रशासनमा भने पनि, समाजमा भने पनि, राज्यमा भने पनि कानुनको शासनको महत्त्व त उही नै हो है। कानुनको सर्वोच्चता, समानता, संरक्षण, मूल प्रवाहीकरण हैन, स्रोत साधनको समन्वयिक वितरण, यी कुराहरू तपाईँले लेख्न पर्यो। अनि यसको एउटा चाहिँ लास्टमा हिँड्दा हिँड्दै के भनिदिने, स्वेच्छाचारी शासनको अन्त्य गरी जनताको स्वतन्त्रता र मानवाधिकारको संरक्षणका लागि कानुनको शासनको अवधारणा विकास भएको अथवा आएको। यसले राज्यमा हुन सक्ने सबै किसिमका चाहिँ स्वेच्छाचारिता हैन, निरङ्कुशता र दण्डहीनताको अन्त्य गरी विधिको शासन स्थापित गर्दछ। अथवा यो रिपिट भएको छ, यो कुरा चाहिँ नलेख्दा नि हुन्छ हैन। यहाँनिर यसले राज्यमा विधिको शासन स्थापित गर्दछ हैन। ल, अथवा जनता र राष्ट्रको बृहत्तर हितलाई सुनिश्चित गर्दछ हैन, अथवा मानव अधिकारको संरक्षण गर्न मद्दत गर्दछ, यो कुरा लेखिदिन सक्नुहुन्छ। अब लास्टमा आयो हेर्नु है इम्पोर्टेन्ट क्वेसन, मुलुकी फौजदारी संहिता 2074 मा व्यवस्था भएको हैन, जीवित रहेसम्म चाहिँ तपाईँको के अरे तपाईँको सजाय हुन सक्ने अवस्था हैन। मान्छे जबसम्म बाँच्छ त्यो बेलासम्म उसलाई चाहिँ के अरे तपाईँको उसमा थुनिदिने कुराहरू हुन्छ नि, जीवित रहेसम्म भनेको चाहिँ हेर्नु त है, मान्छे बाँचेसम्मै कारागारमा बस्नुपर्ने, कुन कुन अपराध गर्यो भने, यदि क्रूर यातना दिई निर्ममतापूर्वक ज्यान मारेको छ हैन, तपाईँको अलिकति एकदमै खत्तमै खालको हत्या हुन्छ नि, अङ्ग काटी काटी हैन त्यसरी मारेको हुन्छ नि, त्यसलाई क्रूर भन्छ हैन। क्रूर अथवा अमानवीय तरिकाले अथवा चाहिँ निर्ममतापूर्वक चाहिँ हत्या गरेको छ भने। अर्को तपाईँको वायुयान अपहरण गरी वायुयान विस्फोटन गरेर, जस्तो एरोप्लेनहरू वायुयानहरू चाहिँ अपहरण गर्ने अनि त्यसबाट त्यसलाई विस्फोट गरेर मारिदियो भने त्यस बेला पनि त्यसलाई त्यस्तो गर्ने मान्छेलाई पनि के हुन्छ, आजीवन चाहिँ कैद हुन्छ हैन। दफा 41 का कसुरहरू हुन् यिनीहरू चाहिँ खासमा। अनि अथवा अपहरण गरी शरीर बन्धक लिई ज्यान मारेको हैन, अपहरण गरेर उसलाई चाहिँ शरीर बन्धक लिएर कुनै ठाउँमा चाहिँ अपहरण गरेर लुकाएर राखेको छ, त्यहीँ गएर मारिदियो हैन, यति पैसा दिन्छस् भने नत्र मारिदिन्छु भन्नेवाला फिल्म हेर्नु नै भएको छ तपाईँहरूले अपहरण गरेकोवाला हैन। त्यस्तो कन्डिसनमा पनि के हुन्छ, जीवित रहेसम्म कैद हुने हुन्छ। अनि अर्को विषय भनेको चाहिँ तपाईँको सार्वजनिक रूपमा उपभोग हुने पेय र खाद्य पदार्थमा विष हालेर मारिदिएको छ, तपाईँको चाहिँ पानीमा चाहिँ विष हालिदिने हुन्छ, खानामा विष हालेर मारिदिएको छ भने त्यस्तो बेलामा पनि त्यसलाई के हुन्छ, जिन्दगीभरि कैद हुने हुन्छ। अनि अर्को तपाईँको कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै विनाश गर्ने गरी जाति हत्या, तपाईँको जिनोसाइड भन्छ, पुरै वंश नै सखाप गर्ने गरी मारिदिएको छ, जाति हत्या गरेको छ हैन, त्यस्तो बेलामा पनि के हुन्छ, तपाईँको जीवित रहेसम्म सजाय हुन्छ। अर्को भनेको जबरजस्ती करणी गरी ज्यान मारेको। यति छवटा अवस्था तपाईहरुले जान्न पर्ने हुन्छ है। यो छवटा अवस्थामा के हुन्छ, जीवित रहेसम्म चाहिँ तपाईको सजाय हुने हुन्छ। अनि अर्को चाहिँ अब कसुरको गम्भीरता घटाउने अवस्था। सुन्ने, यो कसुरको गम्भीरता बढाउने र घटाउने दुईटा कुरा छ, दुईटै सोध्न सक्छ, बढाउने पनि सोध्न सक्छ, घटाउने पनि सोध्न सक्छ। यहाँनिर चाहिँ घटाउने भनेको छ। यो घटाउने भनेको के हो भने उसले कसुर त गरिहाल्यो, गल्ती त गरेकै छ, तैपनि उसलाई सजाय कम गर्नका लागि कसुरको गम्भीरता घटाउने कुरा हुन्छ हैन। कुन कुन अवस्थामा हुन्छ भने जस्तो ऊ मान्छे आफै अशक्त छ, ऊ चाहिँ 18 वर्षभन्दा मुनि र 75 वर्ष नागेको मान्छे छ कसुरदार हैन, उसले चाहिँ कसैको दबावमा आएर त्यो गल्ती गरेको अथवा तत्काल आवेगमा आएर उत्तेजनामा आएर त्यो चाहिँ काम गरेको हैन। तपाईँको अर्को कुरा चाहिँ उसले पीडितलाई दिनुपर्ने क्षतिपूर्ति दिइसकेको छ, अदालतमा मैले गल्ती गरेकै हजुर हो भनेर चाहिँ कसुर स्वीकार गरिदिएको छ हैन, अथवा चाहिँ म भविष्यमा सुध्रिन्छु, मलाई चाहिँ एकपटक मौका दिनुपर्छ भन्ने टाइपको कुराहरू गरेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, कसुरको गम्भीरता अथवा उसको कसुर गर्ने मनसाय देखिएको छैन। तपाईँको चाहिँ मनसाय एक्टस रियुज एन्ड मेन्स रिया दुइटै कुरा हुनुपर्छ नि अपराध हुनका लागि हैन। त्यो दुईटा मध्ये चाहिँ मेन्स रिया देखिएन, उसको मनस्थिति देखिएन, खालि घटना मात्रै भएको छ भने त्यस्ता बेलामा चाहिँ अपराधको के हुन्छ, गम्भीरता घटाउने अथवा तत्त्व अथवा अवस्थाको रूपमा चाहिँ लेख्न सकिन्छ। यी विषयहरू दफा 39 मा गरिएका विषय हुन्। हेर्नुहोस् है, कुन कुन अवस्थामा हुन्छ भने नि कसुरदारको उमेर 18 वर्षभन्दा कम र 75 वर्षभन्दा माथि भयो, कसुरदारको कसुर गर्ने नियत नभएको, हेर्नु है यसलाई भनिन्छ मेन्स रिया, नियत नभएको। अनि जुन व्यक्तिको विरुद्ध कसुर भएको छ त्यस्तो व्यक्तिले कसुरदारलाई कसुर हुनुभन्दा तत्काल अघि उत्तेजित गरेको वा धम्की दिएको हैन, त्यतिखेर अगाडि चाहिँ तँलाई मारिदिन्छु अथवा यस्तो गरिदिन्छु भनेर उसँग जिस्किएको छ, के गरेको छ भने एक हानिदियो गालामा, गालामा हानेको बेलामा चाहिँ मान्छे मऱ्यो भने त्यो बेलामा चाहिँ के हुन्छ, कसुरको गम्भीरता घटाउँछ। त्यतिखेर चाहिँ उसलाई चाहिँ के अरे कर्तव्य ज्यानको चाहिँ पुरै 20 वर्ष कैद हुँदैन, उसलाई 8 वर्ष अथवा चाहिँ 12 वर्षमा झारिन्छ। त्यो भनेको के हो, तत्कालको चाहिँ रियाक्सनले चाहिँ उसले त्यो गल्ती गरेको छ भने हैन। अथवा कसुरदार वा निज कुनै नजिकको नातेदार विरुद्ध गरिएको कुनै गम्भीरताको प्रतिकारको रूपमा तत्कालै कसुर भएको हैन। जस्तो मानौँ न, ए भन्ने मान्छेले ए भन्ने मान्छेको आफन्तलाई कसैले चाहिँ अपराध गरिदिएको छ भने एले चाहिँ अब त्यो अपराध गर्ने व्यक्तिलाई चाहिँ भोलि चाहिँ मारिदियो अथवा चाहिँ केही खालको त्यस्तो अपराध गर्यो भने त्यो पनि के हुन्छ, त्यतिखेर पनि घट्छ, किनभने उसले अपराध गर्नुपर्ने बाध्यता सिर्जना भएको नि त, उसको आफन्तलाई केही गरिदिएको थियो, त्यतिखेर चाहिँ ऊ रिसमा आएर त्यो अपराध गरेको हुनसक्छ हैन। ल अर्को कुरा, अनि कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको वा त्यस्तो कसुर गरे बापत पश्चाताप गरेको, मैले गरेकै हुँ गल्ती भयो भनौँ भने पनि घटाउन मिल्छ अरे। कसुरदारले सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण आफै गएर मैले यस्तो गल्ती गरिहालेँ हजुर भनेर आफै चाहिँ गएर आत्मसमर्पण गर्यो भने हैन। अनि अर्को कसुरदारले आफूले गरेको कसुर स्वीकार गरी पीडितलाई क्षतिपूर्ति दिइसकेको भए, हेर्नु है मैले भनिसकेँ क्षतिपूर्ति म दिन्छु होस् जति क्षतिपूर्ति भए पनि भनौँ भने। अनि शारीरिक मानसिक तथा अपाङ्गताको कारणले गर्दा कसुरदारको क्षमता ह्रास भएको हैन, मान्छे नै अपाङ्ग छ अथवा चाहिँ त्यो कसुर गर्न सक्ने अवस्थै छैन, अब त्यही कसुर गर्दाखेरि पनि ऊ चाहिँ अपाङ्ग सपाङ्ग भएको छ भने त्यस्तो बेलाका कुराहरू हैन। अथवा पीडित पक्ष र समाजलाई हुन गएको हानि नोक्सानीको मात्रा उल्लेखनीय नभएको, खासै पीडितलाई हानि नोक्सानी भएको छैन, समाजमा कुनै हानि नोक्सानी भएको छैन भने त्यस्तो अवस्थामा पनि अब यसले कसुर गर्न त खोजेको हो तर खासै हानि नोक्सानी भएन, होस् यसलाई चाहिँ अलिकति घटाउनुपर्छ भन्न सक्छन् न्यायाधीशले न्याय निरूपण गर्दा, वकिलहरूले चाहिँ के अरे चाहिँ तपाईँको मुद्दा लगाउँदा हैन। अनि अदालतमा साँचो कुरा व्यक्त गरिदिएको छ, जे हो त्यही भनिदिएको छ, यस्तो यस्तो भएको भनेर साँचो भनिदिएको छ भने यसले सत्य बोले यसलाई चाहिँ घटाउनुपर्छ भन्ने हुन्छ हैन। अनि अर्को चाहिँ तपाईँ कसुर स्वीकार गरी भविष्यमा म कहिल्यै गर्दिनँ भनेर भनेको छ, हेर्नु है मैले सुरुमै भने। अनि कसैको बौकाउमा दबाबमा अपराध गरेको, कसैलाई चाहिँ बहकाएर म यस्तो गर्दैन भने कसैले बहकाइदिएको छ अथवा कसैले दबाब दिएको छ भने त्यस्तो बेला चाहिँ अपराध गर्यो भने त्यो बेला के हुन्छ, उसलाई चाहिँ तपाईँको उसले गरेको हुनुपर्ने सजायभन्दा केही सजाय घटाइन्छ। यसैको नाम हो कसुरको गम्भीरता घटाउने अवस्था है। कसुरदारलाई जीवित रहेसम्म कैद गर्न सकिने प्रावधानले फौजदारी अपराध निरसन गर्नुको साथै कसुरको गम्भीरता घटाउने प्रावधानले प्रभावमा परी वा अन्जानमा भएको गल्तीका सम्बन्धमा सजायमा छुट पाउने व्यवस्था गरेको छ भनेर यसरी चाहिँ यो निष्कर्ष एउटा लेखिदिएको छ है। ल यति थियो आजको कुरा। अहिलेसम्म चाहिँ धैर्यताका लागि सबैजनालाई धेरै धेरै धन्यवाद र तपाईँको सफलताको शुभकामना। अब केही प्रश्नहरू छन् भने म यहाँ हेर्छु। ल।
ओके, ल मैले यो पठाइ नै दिन्छु, यो सबै पठाइदिन्छु, यहाँ च्याटमा हेर्नु ल। हेरिरहेको छु त तपाईँको म्यासेज त मैले।